Yo, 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 it's your boy सरकार। अनि आज फेरि सरकारसँग शनिबार मसँग हुनुहुन्छ मेरो एकदमै रेस्पेक्टेड दाई हुन्छ नि, उहाँ चाहिँ एकदम सबलाई इन्सपायर गर्नुहुन्छ। अनि उहाँले चाहिँ धेरै अगाडिदेखि म्युजिक गर्नुभएको, लगभग 2 डिकेड्स भइसक्यो उहाँले म्युजिक गर्नु थाल्नु भएको है। अनि उहाँबाट हामी सबैजना इन्सपायर भएको छ। नेपालको ऱ्यापरहरू हुन्छ नि, कतिजना त अब यहाँ पनि हुनुहुन्न है। अनि उहाँ ऱ्यापर मात्रै होइन, म्युजिक प्रड्युसर मात्रै होइन, अनि जज मात्रै होइन हुन्छ नि, यहाँ सबैको दाईहरू पनि हो, सबैकोलाई अगाडि बढाउने मनमा माया भएको मान्छे हुन्छ नि। तर नाम मात्रै लेजी है फेरि। Yes, we got Lazy दाई इन the building है। सबजना जाऊ।
Yo, yo, what's up? What's up, what's up?
दाई,
Jaos.
Lazy नाम चाहिँ कहाँ कसले राख्दिया?
लेजी. लेजी त अब मलाई सानैमा स्कुल हुँदाखेरि नै टिचरले राख्दै हो खास गरी यत्तिकै बेन्चमा यत्तिकै सुतिरहेको बेला लेजी बोय गेट अप भनेर भनेर त्यसरी नै अँ लेजी बोय दामी नाम हो भनेर अलिकति होइन त्यसरी त्यसरी सोचे हो। तर धेरै मिनिङहरू छ। त्यो चाहिँ वान अफ the realest कुरा भएको थियो, त्यही भएर चाहिँ त्यो एउटा स्टोरी चाहिँ भनिदिइराखेको।
Okay sir.
अर्को स्टोरी चाहिँ मैले अर्को पडकास्टमा नि भनेको छु होइन।
त्यो पनि सुनिदिउँ न दाइ।
होइन, अर्को स्टोरी चाहिँ अब लेजी अरूले अब सबैलाई लेजी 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 मान्छेहरू यहाँ के अरे स्लो हुन्छ यहाँ भन्छ नि त, तर मलाई चाहिँ त्यो अपोजिट गरेर देखाउन मन लागेको भएर चाहिँ हुन्छ नि, त्यो मोटिभेसनले पनि मैले त्यही नाम नै स्टिकमा के अरे स्टिक गरे हो क्या, त्यही नाममै।
हजुर। अनि दाइ, अनि स्कुलमा गएर सुत्दिने भने यार, त्यो त भएन नि।
त्यस्तो केही ऊ छैन होइन। बिहानै उठ्नु पऱ्यो नि त नि, अब सानो बेलामा लेजी भइहाल्छ नि मान्छेहरू सबै होइन, बिहान उठ्नु कसलाई मन लाग्छ?
त्यो त हो, तर त्यही पनि त यार उठेपछि त उठ्यो नि छोरो।
अहिले त उठ्ने हो, अहिले त चाँडो चाँडै उठिन्छ, तर ढिला पनि सुतिरहन्छ होइन।
सही हो। अनि त्यो त गर्नु, त्यो त अब काठमाडौँ हो नि त है, काठमाडौँमा यस्तै त हो नि, रमाइलो बेसी छ। अनि दाइले अर्नाको पनि गीत गर्नुभएको छ, गीत गर्नुभएको अरे, गीत फर्स्ट सुरु तपाईँहरूले जित्नु भयो नि त है।
अन्त फर्स्ट अर्ना कन्टेस्टको सङ चाहिँ हामीले जित्यो हो।
चिसो चिसो पानी जस्तै झर्नाको, त्यो त क्यानाडामै बनाउनु भयो नि तपाईँले?
त्यो कोभिडको टाइममा हामीले यत्तिकै खास गरी जिस्किँदा जिस्किँदा बनाएको हो, उता क्यानाडाको एक दुईजना आर्टिस्टहरू मेरो भाइहरूसँग, अनि सबमिट गरेको, सेलेक्ट भयो।
हजुर,
So went big after that होइन।
हो नि।
टिकटक पनि त्यति बेला चलिरहेको थियो, सो टिकटकमा उनीहरूले त्यो एउटा कम्पिटिसन अर्को गरेको थियो, डान्स कम्पिटिसन, त्यसमा नि उनीहरूले पैसा हालेको थियो, सो त्यसबाट नि अझै बुस्ट भयो क्या।
हजुर।
तर सबै अर्ग्यानिक भ्युजै हो, अहिलेसम्म कति 17 मिलियन भ्युज भइसक्यो।
त्यो सबभन्दा बेसी नै त्यसको छ नि। त्यो म्युजिक त तपाईँले 2006मा होइन बनाउनुमा कि 5मा?
2006-5 त्यसैतिर हो। मैले खास गरी फर्स्ट एल्बमको लागि, मेरो फर्स्ट एल्बमको लागि बनाएको थिएँ, तर युज भएन। अनि त्यो म्युजिक यतिकै बसिरहेको थियो। यस्तो बिटहरू टन्नै छ त्यस्तो बिटहरू। अर्को एउटा हामीले गराएको थियो नि रूपमोहनी भन्ने, त्यो पनि त्यसै टाइपको छ होइन।
रूपमा नि। त्यो गीत निकाल्नुपर्छ दाइ।
त्यो गीत पनि एउटा मुभी टाइपको सेटिङमा होइन, त्यस्तो टाइपको।
मुभीलाई अफर, त्यो त खास मुभीलाई अफर गर्नु खोजेको थियो नि एकचोटि हामीले।
त्यो हुक के तिमीले लेखा हो त त्यो?
हुकमा मैले लेखाएँ नि त, तपाईँ सबैजना बसिरहेको टाइम तपाईँले मलाई एक्लै राखेर तिमी त्यहाँ पहिला सुरु बिट सुन, के लेख्ने लेख, हुक निकाल भन्नुभयो नि त नि।
ए त्यो मेन पार्ट चाहिँ त्यो हुक रूपमोहनी तिम्रो भन्नेवाला चाहिँ तिमीले लेखा हो, त्यही नै क्याची छ नि त मेन पार्टै।
मेन हुक त त्यो मैले लेखाएको हो। धन्यवाद। यसो फिल्ममा गएपछि त द्रव्य आउँछ होला नि त हामीलाई पनि।
गरौँ न त, भन न।
हुन्छ नि त है त्यो त। अनि तपाईँको फर्स्ट सुरुको के अरे एल्बमको नाम नेपाली माया, 2005।
मैले खास गरी त्यो चाहिँ 2002मा रेकर्ड गरेँ हो, तर म क्यानाडामा ब्याक एन्ड फोर्थ गरिरहन्थेँ नि त, नेपाल क्यानाडा।
हजुर हजुर।
अनि म फेरि 2002मा त्यो रेकर्ड गर्दा गर्दै जानु परेको थियो कि, अनि फेरि 2006मा फर्केर आउँदाखेरि चाहिँ मैले रिलिज गरेँ हो, कम्प्लिट गरेर चाहिँ।
ए 2006मा भनेपछि अब 20 वर्ष हुन्छ।
अलमोस्ट।
यार है, मान्छेलाई थाहा छैन नि यो कुराहरू।
तर मैले एक्चुअल म्युजिक स्टार्ट गरेको चाहिँ 2002तिर नै हो।
2002 भनेपछि त 22 वर्ष अगाडि।
धेरै भइसक्यो, त्यो टाइम बितेकै थाहा हुँदैन।
त्यो त त्यो के अरे तपाईँको त्यो भिडियो सपनीमा त्यो के अरे त्यो भिडियोमा त्यो टाइमको सबभन्दा चलेको मोडलहरू राख्नु भएको थियो नि।
सपनीमा। त्यति बेला चाहिँ मिस नेपाल सारा गुरुङ भन्ने थियो, उसलाई राखेको थियो।
सारा गुरुङ।
मलाई चाहिँ खास गरी इमेज च्यानलको निमेश भन्नेले उसले एकजना भाइले रेकमेन्ड गराएको थियो। अनि राम्रो हुन्छ, दाइलाई पनि प्रमोसन हुन्छ भनेर नै उसले मिलाइदियो।
सही। अनि सुगम पोखरेललाई अनि पुरै हिपहप बनाइदिनु भयो तपाईँहरूले भने।
त्यो प्लानै थिएन खास गरी होइन, लास्ट मिनटमा खास गरी मैले सुगम दाईलाई चाहिँ सेन्ट जेभियर्स कलेजमा पर्फर्म गर्दाखेरि भेटेको थिएँ। सञ्जीव सिंहहरू, सुगम दाई, उनीहरूको पनि सो थियो कि, अनि हाम्रो नेप्साइडर्स श्री किङ हाम्रो पनि सो थियो।
हजुर।
अनि त्यति बेलै भेट भएको थियो। अनि अर्को एकजना साथी पनि थियो हामीलाई भेटाएको, सुगम दाईलाई चिनाएको चाहिँ। सुगम दाईलाई चाहिँ पहिलेदेखि नै मैले कुरा गरेर हुन्थेँ, दाई ल यस्तो एउटा गीत छ, गर्नु पऱ्यो कोलाबोरेसन भनेर, अनि त्यसरी नै अप्रोच गरायो। ठाउँको ठाउँ त्यही नै स्टुडियोमै लिरिक्स लेखाएको, दाई आउनुभयो नि, दाईलाई थाहा नै छैन के गर्ने भनेर, त्यहीँ आएर अनि त्यही सपनीमा त्यही मेलोडीमा क्या, त्यो खास गरी त्यो मेलोडी चाहिँ एकदमै पुरानो त्यो ट्रेडिसनल चाइनिज सङको मेलोडी हो कि खास गरी। अनि त्यो चाहिँ मैले त्यो स्याम्पल गरेर त्यसमा हालेँ।
प्रड्युस पनि तपाईँले गर्नुभयो नि त्यो बिट? त्यो बिट त अझै बवाल छ त यार।
खै सुगम दाईले रिमेक गरौँ भनेर भन्नु भएको छ, खै हेरौँ।
मैले तपाईँलाई वाइल्ड मैले तपाईँलाई कहिले भने फर्स्टचोटि भेट्दाखेरि भेटेँ भने नि दाइ यो चाहिँ फेरि गर्नुपर्छ है भनेर, किनकि त्यो म्युजिक अहिलेसम्म पनि बवाल हो नि त।
तर कमर्सियल छ एकदमै, अति नै कमर्सियल छ।
नेपालमा त्यो म्युजिक अझै गराएको छैन क्या।
अहिले सुन्दाखेरि नि मलाई कस्तो लाइक क्वालिटी अहिलेसम्म नि राम्रो लाग्छ क्या मलाई त्यो मिक्सिङ चाहिँ।
फ्रेस।
म चाहिँ धेरै जस्तो बिट भन्दा पनि म मिक्सिङ क्वालिटी नै हेर्छु क्या म्युजिकमा चाहिँ।
हजुर।
सो क्वालिटी चाहिँ अहिले मैले त्यति बेला नि यस्तो बनाएर छु भनेर लाइक हुन्छ नि।
त्यो त
तर त्यो यतिकै हावामा गरे हो एल्बम त, खास गरी सिरियसली गरेकै होइन म, खास गरी ऱ्यापरै होइन म। मेन चाहिँ नि मलाई म्युजिक मेकिङमा इन्ट्रेस्ट थियो होइन, पछि चाहिँ मैले त्यही नै पर्स्यु गरेँ, अहिलेसम्म त्यही नै गरिरहेको छु।
हजुर। दाइको म्युजिकहरू दह्रो छ नि, सब ठिक्कमा
सब ठिक हो, त्यो त one of the legendary track.
दाइ त्यो के तान्नु भएको थियो कि पिउनु भएको थियो त्यतिखेर बिट बनाउँदाखेरि?
त्यति बेला खै केही पनि खाँदैन थियो होला त्यति बेला त।
बब्बाल, त्यो यस्तो बवाल ट्र्याक छ।
त्यो त बबाले थियो, त्यो त हिस्ट्रीमै गएर नि पुरा। रिमिक्स पनि गरेको थियो नि केटाहरूले अनि।
सिक्स ज्यामले?
त्यो पनि गरेको थियो।
तपाईँले दिनुभयो बिट त्यतिखेर?
त्यति बेला मैले दिएको थिएँ। सेसीले चाहिँ खै के के गराएर रहेछ, अर्को सेसी भन्ने प्रड्युसर हो कि, उसले चाहिँ खै के गराएर रहेछ त्यसमा रिमिक्स जस्तो टाइपले उनीहरूले निकालेको थियो नि, भिडियो सिडियो बनाएर राम्रै गरेको थियो केटाहरूले।
मैले त बिट त खासै चेन्ज त देखेन त्यतिखेर।
बिट चाहिँ खासै चेन्ज, त्यो अलिअलि त्यो के अरे ड्रप्सहरू हुन्छ नि, त्यो बिट अलिअलि एक दुई ठाउँमा फ्लिप चाहिँ गरेको छ, तर त्यसो बिट त ओरिजिनलै हो नि त्यो त।
त्यही त, बिट त खासै त्यो चाहिँ चेन्ज गरेको छैन। त्यो भयो के अरे तपाईँले जे पनि चल्छको बनाउनु भएको छ हाम्रो।
जे पनि चल्छ त्यो अर्को खतरा ट्र्याक हो यार, बिग ट्र्याक।
अहिले त्यो त हो। अहिले के अरे मेरो राजतन्त्रको तपाईँले दुईवटा म्युजिक गर्नु भइरहेछ, त्यो बवाल हुन्छ त।
राजतन्त्र त्यो एल्बमको नाम। सही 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 हो।
एल्बमको नाम त्यो हो नि,
तिम्रो अस्ति पहिलाको एल्बमको नाम चाहिँ के थियो?
संविधान।
संविधान राजतन्त्र के हो एल्बमको नाम? नेक्स्ट वान के गणतन्त्र हो क्या?
होइन होइन, त्यो म सोचिरहेको छु नेक्स्ट वान के हो। तर संविधान मैले ड्रप गरेको छैन अहिलेसम्म। त्यो गर्छु भन्दा भन्दा त्यो भएन, कम्प्लिट भएको छैन, अझै कम्प्लिट गर्नु बाँकी छ।
कम्प्लिट भएको छैन अझै। यसमा कतिवटा गीत छ त?
यसमा तपाईँको अब 15-16वटा त्यो टोटल कि अझै 18वटा जान्छ कि, अब अस्ति काउन्ट गर्दाखेरि 15-16 18 जति पुगेको थियो, हेरौँ के हुन्छ।
हो के एल्बम जस्तो गरेर ड्रप गर्ने कि सिङ्गल्स गर्ने?
एल्बम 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 हजुर एल्बम त्यसरी नै गर्ने।
ए पुरै होल एकैचोटि। नाइस प्याकेज हो क्या,
पुरा प्याकेज नै हो नि दाइ।
रिबन लगाएर।
यसमा सिडी नै निकाल्ने सोचिरहेको छु कि मैले चाहिँ। Let's try हुन्छ नि के यसो त्यो Actual CD त्यो चाहिँ एक्चुअल
लाइक एक्चुअल सिडी नै प्रिन्ट गर्ने। Nice man. त्यसको लागि त अब एल्बमको कभरहरू डिजाइन गर्नु पऱ्यो होइन, फोटोसुट गर्नु पऱ्यो।
अनि त्यो चाहिँ जस अब के भन्छ त्यसलाई, मेमोरी हुन्छ नि, यस्तो गराएको थियो भनेर क्या एउटा
सही हो। एउटा त्यो ऊ बनाउँछ नि त्यो के अरे भाइनलको त्यो फ्ल्याग बनाउँछ नि, त्यस्तो फ्ल्याग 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 वालमा राख्नु त्यस्तो पनि एउटा बनायो भने दामी हुन्छ।
भाइनल। हजुर। दाइ त्यो चाहिँ अब
उनीहरूले पनि गरेको थियो होइन, 101ले एजीहरूले पनि गरेको थियो नि अस्ति फिजिकल।
उनीहरूले त सानो त्यो कार्ड चाहिँ निकालेको थियो, कार्डबाट निकालेको थियो। अस्ति मलाई यहाँ आउँदाखेरि दिएको थियो उनीहरूले।
उनीहरूको पनि पुरा त्यो प्याम्फलेटहरू अनि सबै डिस्क्रिप्सनहरू के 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 छ नि, फोटोजहरू अनि गिफ्टहरू पनि दिएको थियो मलाई, त्यो के अरे ब्रेसलेटहरू के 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 थियो।
ब्रेसलेटहरू। त्यो तिनीहरूले त्यो गरेको चाहिँ मलाई बवाल लाग्थ्यो होइन, तर त्यो अझै युज गर्नुपर्ने केटाहरूले, किन भिडियो पनि गरेन जस्तो लाग्यो मलाई।
अझ प्रमोसन चाहिँ गर्नुपर्ने हो।
भिडियो गरिरहेको छ अहिले, गरिरहेको छ क्यारे।
बल्ल पो?
अँ, गरिरहेको छ जस्तो लाग्यो मलाई, थाहा छैन, स्योर छैन।
ए, तर अलिक ढिलो भयो जस्तो लाग्यो।
गर्ने प्लान चाहिँ गरिरहेको थियो मेरो कुरा हुँदाखेरि चाहिँ।
किनकि भिडियो तपाईँको नभएसम्म त अलिकति पुस हुँदैन नि त एल्बमलाई।
गीतहरू चाहिँ दामी दामी छ गीतहरू।
गीत त बवाल बवाल छ नि, बवाल बवाल छ, अति नै बवाल छ।
राम्रो लाग्छ मलाई।
तपाईँले नै तपाईँको एल्बम गर्नु भइरहेछ नि होइन अहिले?
अँ, मेरो चाहिँ फुल्ली अब कमर्सियल टाइपको, ऱ्यापमै फोकस्ड भन्दा पनि होइन, त्यो एउटै टाइपको गीतहरू चाहिँ छैन कि, डिफ्रेन्ट अलिकति फङ्की टाइपको, कुनै एफ्रो टाइपको पनि छ होइन, ऱ्याप पनि छ त्यहाँ होइन, सबै डिफ्रेन्ट टाइपको छ भेरिएसन्स।
हजुर।
मलाई चाहिँ त्यो एउटै टाइपको बनाउनु, बिटहरू नि म एउटै टाइपको बनाउँदै बनाउँदैन कहिले पनि, जहिले पनि डिफ्रेन्ट डिफ्रेन्ट बनाइरहन्छु जनरको।
ठ्याक्क थाहा हुन्छ लेज दाईको, यो चाहिँ लेज दाईले बनाउनु भयो बिट भनेर के छुट्टिन्छ।
छुट्टिन्छ जे होस्। सही हो।
के अरे मानस दाईको त्यो केराइसिती छ नि, त्यो पनि के अरे इन्ट्रो, त्यो बिट पनि धेरै अगाडि बढाउनु भयो नि तपाईँले होइन?
अँ, इन्ट्रो। अँ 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 मैले पहिल्यै पठाइदिएँ तिमीलाई।
त्यो मलाई पठाउनु भएको थियो, मलाई थाहा थिएन कि त्यो बिटमा त्यसरी जान्छ है भनेर।
त्यसरी जान्छ भनेर।
जुन मानस दाईले ट्याक्क त्यो हान्यो, ओ ल
अँ अँ
खतरा खतरा लागेको थियो मलाई।
बुम ब्यापमा हानेको थियो उसले खास गरी मलाई सुनाउँदाखेरि चाहिँ।
हजुर।
अनि पछि चाहिँ ल यो बिटमा ट्राई गर भन्दाखेरि उसलाई पनि दामी लाग्यो। अनि त्यो केटीको भोइस पनि राखेको छ नि त बिचबिचमा, छ्या यस्तो पनि ऱ्याप हुन्छ भन्ने टाइपको थियो।
त्यो चाहिँ को केटी हो?
त्यो चाहिँ हाम्रो एकजना के अरे चान्नी भन्ने बहिनी हो त्यो, अदिल
ए अँ, मैले चिने, चाँदनी, चाँदनी पो ए
अँ, उसको भोइस हो, तर भिडियोमा चाहिँ अर्कै मोडल छ, साना गुरुङ।
साना गुरुङ।
भिडियोमा चाहिँ अर्को उसको भोइस चाहिँ होइन त्यो।
त्यही त, सानोको त होइन, चाँदनी पो हो। सही हो।
त्यो धेरै एक्सपिरियन्सहरू होइन उता रबार्सको स्टुडियोमा।
हजुर। अँ, रबासमा भयो तपाईँले मलाई के अरे चिनाउनु भएको सबैलाई। तपाईँ थियो के अरे 2016मा होइन आउनुभयो, 17मा आउनु भएर चिनाउनु भएर होइन सबै।
17मा।
जस तपाईँ नभए भए रबासको त्यो त्यस्तो ग्यादरिङ पनि हुँदैन थियो जस्तो लाग्यो मलाई चाहिँ।
त्यति बेला कति मान्छेहरू आउँथ्यो स्टुडियोमा त, ड्याम एभ्री डे।
मेन चाहिँ तपाईँको त्यो मायाले गर्दा के हुन्छ नि, तपाईँले भनेपछि नाइ भन्नु सक्दैन नि त कसले, अनि त्यही भएर चाहिँ त्यो रबासको त्यो ग्यादरिङ भएको चाहिँ मलाई त्यो लाग्छ क्या।
For sure. सबैजना त्यही भेट हुन्थ्यो, अहिले त्यही मान्छेहरू फेरि कता कता पुगिसक्यो।
त्यो त अब रबासको कुरा गरेपछि त्यो अलिकति कुरै गरौँ होइन। के छ दाइ अहिले कुरा मिल्यो नि सबै?
अँ, त्यही पेमेन्टहरू अड्किरहेको थियो, अब त्यो पेमेन्टहरू सबै क्लियर गरिसक्यो उनीहरूले। अहिले त सबै राम्रै छ, राम्रै भइरहेछ होला। I don't know what's going on with them, तर I hope everything is going good. तर मेरो साइडमा चाहिँ सबै क्लियर भइसक्यो रबारसँग।
ठिक छ त, राम्रो कुरा नि यो त, किनकि सबैजना अब तपाईँले एउटा हिसाबले गर्दा तपाईँले नै धेरै अगाडि बढायो नि त पछिको समयमा।
मैले नै भन्दा नि टिमकै हात हो होइन, तर म पनि I was part of the team होइन।
as team एक्ज्याक्टली, सही हो।
त्यही त।
यो सबजना मिलेर हिँड्नेको मलाई खुसी लाग्छ।
त्यो हामीले पहिल्यैदेखि नै त्यही गर्न खोजेको क्या, सबैलाई मिलाएर होइन, अगाडि लाने, ठुलो बनाउने हिपहप कम्युनिटी अझै, प्लस अब हिपहप स्कुलै भइदियो दामी हुन्थ्यो होइन। उता ब्रङ्क्समा भए जस्तो स्कुल अफ हार्ड नक्स होइन, पुरा के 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 स्कुलहरू छ नि, बर्कली भयो म्युजिक स्कुल होइन, त्यस्तै एउटा हिपहप स्कुल भयो भने यहाँ अब धेरै जस्तो स्ट्रगलिङ आर्टिस्टलाई चाहिँ अलिकति एउटा कहीँ जाने ठाउँ हुन्छ जस्तो टाइपको क्या। त्यस्तै सोच छ मेरो चाहिँ होइन। अब सबैको त एउटै सोच त हुँदैन।
हुँदैन हुँदैन, त्यही त नि, सबैको एउटा सोच हुँदैन। कसरी थाहा छ त, एउटा इक्जाम्पल दिन्छु तपाईँको। ब्याटलमा पनि तपाईँ दुईजना चुज गरिदिनुहुन्छ नि त, होइन? अनि
त्यो त अब खास गरी इन्ट्रेस्टिङ बनाउनलाई पनि हो होइन, किनकि ब्याटल अलिकति अगाडिको दुईजना अब दामी दामी ऱ्यापर छ भने त अब आउट गरेर मतलब भएन नि त होइन। अरू त्योभन्दा कम लेभलको स्किल भएको ऱ्यापर पनि अगाडि बढिरहेको हुन्छ, उनीहरूलाई चाहिँ किन नबढाउने भने जस्तो फिल हुन्छ कि मलाई चाहिँ। तर फाइनलमा गएपछि त दुईजना त जित्दैन नि त होइन, त्यहाँसम्म पुऱ्याउनुलाई चाहिँ अलिकति हुन्छ नि त्यो बुस्ट जस्तो, दुइटै ऱ्यापर भयो भने चाहिँ अलिकति अझै कम्पिटिसन हुन्छ भने जस्तो, इन्ट्रेस्टिङ हुन्छ भने जस्तो लाग्छ।
दाइको नाम त अनि लेजीबाट नाइट्रोजन हालिदिनु पर्ने रहेछ त। के नाइट्रोजन, नाइट्रो के भन्छ, nitro boost.
Nitro boost.
सही हो। अनि अघि कुरा गर्नुभएको थियो नि तपाईँले त्यो सोमा भेटेको अनि सुगम दाईसँग भनेर क्या, त्यो पहिलाको प्रोग्रामहरू दाइ त्यो चाहिँ कसरी हुन्थ्यो क्या?
खै पहिलाको मलाई नै थाहा छैन यार, म त अब 3 महिनाको लागि 2 महिनाको लागि मात्रै आउँथेँ त्यति बेला त होइन, यस्तो लामो लामो।
हजुर।
अहिले त म एक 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 वर्ष 2 वर्ष बसिरहन्छु होइन, तर त्यति बेला चाहिँ म एकदमै सर्ट टाइमको लागि मात्रै आउँथेँ।
अँ। ए।
सो आएको बेला चाहिँ केटाहरूले अँ यहाँ सो छ है भनेर भन्थ्यो, ल जाउँ भनेर भन्थ्यो, एक दुईवटा गीत गाउँथ्यो होइन, त्यही नै हो।
अँ। ए, त्यही त।
तर हामी एज अ ग्रुपै जान्थ्यो कि, हाकिम लेफ्ट साइडर्सहरू भयो होइन, सबैजना हाम्रो एउटै लाइक ग्याङ हुन्थ्यो कि, हिपहपको चाहिँ सँगै हुन्थ्यो कि, सँगै सोमा जाने, सँगै लाइक ह्याङ आउट गर्ने होइन, त्यस्तो हुन्थ्यो। हिपहपको चाहिँ छुट्टै हुन्थ्यो खास गरी लाइक ग्रुप त्यहाँनिर।
मैले सोध्नु खोजेँ।
सिङ्गर, मेन सिङ्गरहरू चाहिँ अब हुन्छ नि राजु लामा, अब सुगम दाईहरू होइन, निमा दाईहरू, अब एउटा कर्नरमा टक्क लाएर आफ्नो प्राइडमा बसिरहनु हुन्छ होइन। अब हामी चाहिँ यता हल्ला सल्ला गरिरहेको साइडमा होइन, त्यसै टाइपको सिन हुन्थ्यो।
मैले त्यही सोध्नु लाग्यो, खास कसरी हुन्थ्यो भने त्यो जस।
प्लस अब त्यस्तो सोमा पर्फर्म गर्न जाँदाखेरि हामीलाई त हेर्न आउँदैन थियो नि त मान्छेहरू होइन, मेन त अब मेन सिङ्गर्सहरूलाई नै हेरेर हामी त साइड मान्छेहरू जस्तो हुन्थ्यो होइन। तर पछि बिस्तारै त्यो कुराहरू चेन्ज भयो। अहिले पनि अब हिपहपले धेरै रेकग्निसन पाएको छ नि त होइन।
एक्ज्याक्टली।
सो त्यो कुरामा चाहिँ धेरै प्राउड फिल हुन्छ कि मलाई चाहिँ, कहाँसम्म आएको छ हाम्रो नेपाली हिपहप, नेपहप भनेर चाहिँ।
मलाई यही कुरामा त्यो अस्ति दोङको सो गएको थिएँ नि त म अस्ति फ्राइडे, अनि दोङले मलाई भनेको थियो क्या, दाइ अस्ति के अरे एमिवे आउँदाखेरिको कुरा गरेँ होला, एमिवे आउँदाखेरि त्यो पहिल्यै त्यतिखेर त म ट्रिक्स अनि दोङ थियो नि त, तर म त अब नेपाल टुर भएर म हान्नै पाएन त्यहाँ।
त्यो त पहिल्यै हो नि त्यो त।
अनि त्यतिखेर के अरे अलि डिसरेस्पेक्ट भएको, त्यो मजा आएको थिएन अरे क्या
कसकोलाई?
दोङलाई।
ए किन के भएर त्यस्तो?
अनि खै के भएको थियो त्यो चाहिँ मलाई अब म पनि खाएको थिएँ त्यो अस्ति बिर्स्यो, जस मलाई याद भएको उसले
ए अस्तिको सोमा भने कि एमिवेको?
अस्तिको सोमा होइन एमिवेको सोमा चाहिँ त्यतिखेर त चिनेको थिएन नि त दोङ भनेर, अनि त्यो डिसरेस्पेक्ट टाइपको भएको थियो अरे।
ए
अनि उसले चाहिँ इख ल्याएर क्या, म यो ठाउँमा गएर देखाउँछु यिनीहरूलाई, म देखाउँछु म को भनेर क्या। त्यही भएर अस्ति पनि सो गरेर उसले गरेर हुन्छ नि त्यो आजकल त।
के फेरेनहाइटमा भएको अस्ति पनि? ए ओके ओके
हजुर, अस्ति भएको थियो क्या। अनि त्यो टाइम भनेको थिएँ क्या। त्यही त अब पहिलाको टाइम र हुन्छ नि अहिलेको टाइममा हुन्छ तपाईँको पाला र अब अहिलेको पालामा जुन चाहिँ अब नेपाली आर्टिस्टलाई नै त्यो बोलाएर गराउँछ नि त हेडलाइनर क्या, त्यो चाहिँ मलाई चाहिँ बवाल लाग्छ।
अँ अँ अहिले त धेरै लाइक त्यही भएर त भने नि कहाँसम्म आइसक्यो हामी भनेर भने कि।
एक्ज्याक्टली त
तर त्यो कुरालाई एप्रिसिएट पनि गर्नु पऱ्यो कि, लाइक आर्टिस्टहरूले पनि, फ्यान्सहरूले पनि, अडियन्सहरूले पनि कि, किनकि त्यो नगरेसम्म हामी अझै त्यही ठाउँमा अड्किरहन्छौँ कि, बिस्तारै मात्रै बढ्छौँ कि।
एक्ज्याक्ट हो।
त्यो कोही मान्छे आएर र के गरिदेला भनेर मात्रै बसेर हुँदैन कि, आफैले चाहिँ के गर्नु पऱ्यो, अगाडि बढाउनु पऱ्यो अझै।
हजुर, त्यो चाहिँ हो। अनि तपाईँलाई सोच्नु भएको थियो त्यो टाइममा, तपाईँले 2002तिर सोच्नु भएको थियो त ए नेपाली हिपहप यति माथिसम्म पुग्छ भनेर है?
सोचेको थिएन नि। Never thought that hip hop would take it this far.
Cause I'm in the limelight, cause के अरे I'm in the limelight, cause I rhyme tight, time to get paid, blow up like the World Trade, born sinner, opposite of the winner.
Blow up like the World Trade.
Marcus, B.I.G. जाओस्।
त्यही हो नि हजुर। That's why I feel proud हुन्छ नि। हामी भन्दा अगाडि आइसकेका मान्छेहरूले पनि त्यो एक्सपिरियन्स गरेर त त्यो कुराहरू भन्यो नि त गीतमा होइन।
हजुर।
सो हामीले नै त्यसरी नै बाटो देखाउँदै जानु पऱ्यो।
अहिले त तपाईँले अहिले मात्र होइन, अब कति भयो 2017देखि त तपाईँ रेगुलर नेपालमा हुनुहुन्छ नि त, अनि अहिलेसम्म त तपाईँले धेरैजनाको म्युजिक गरिदिनु भएको छ नि, अनि धेरैलाई सपोर्ट गर्नुहुन्छ, त्यो चाहिँ मलाई बवाल लाग्छ क्या।
होइन, म सपोर्ट त अब सबै जो राम्रो छ होइन, ट्यालेन्टेड छ, क्रिएटिभ छ, मलाई चाहिँ अलिकति डिफ्रेन्ट भएको आर्टिस्टहरू मनपर्छ होइन। त्यही गरिरहने, त्यही टाइपको म्युजिक होइन, जहिले पनि त्यही हरेक हरेक गीतमा त्यही लाइन्सहरू होइन, त्यस्तो त्यो अलिकति बोरिङ लाग्छ। अलिकति डिफ्रेन्ट भएको क्रिएटिभ चाहिँ दामी लाग्छ मलाई चाहिँ। बिटमा डिफ्रेन्ट फ्लोजहरू खेलाउने होइन, अलिकति मिनिङफुल कुराहरू भनिरहेको होइन, जे पायो त्यही ऱ्याप नगरिरहेको, जे पायो त्यही नगाइरहेको होइन। आजकल त सबै मेलोडी ऱ्यापरहरू भएको छ, सो जे पायो त्यही गर्नु भएन, त्यही लिरिक्स छ भन्दैमा।
केटाले जस मेलोडी हान्नु थालेको छ आजकल, खुसी लाग्छ।
ठिक छ, यो न्यु स्कुल हो होइन, अब न्यु स्कुलमा सबै यस्तै चलिरहेको छ, उता बाहिरतिर पनि, अब यतातिर पनि त्यो उता आइहाल्छ नि होइन, ट्रेन्ड।
त्यो त। अनि बाहिरको कुरा गर्नु, तपाईँ त टोरन्टो बस्नुहुन्छ नि, टोरन्टो 6 होइन त?
6 या 6।
अनि के अरे मैले सुनेको थिएँ हौ त यो कुरा, ड्रेकसँग पनि तपाईँहरूको जस त्यो टाइममा भेटघाटहरू हुन्छ भनेर।
भेटघाट चाहिँ भएको छैन ड्रेकसँग चाहिँ खासै। उसँग काम गर्ने मान्छेहरूसँग चाहिँ हाम्रो लिङ्क थियो।
हजुर।
अब टोरी लेन्स थाहा छ नि होइन? टोरी लेन्स पनि हाम्रो स्टुडियोमा आएको थियो, like before he blew up back in 2007तिर हो कि 8तिर हो मेबी, हाम्रो रेड रुम स्टुडियोजमा आएको थियो होइन, ऱ्याप एउटा गीत गर्नलाई।
टोरी लेन्स।
आरनो के भयो त्यसपछि होइन, तर या त्यस्तै त्यस्तै हो। अनि प्लस त्यो किङ अफ the dot चलाउने मान्छेहरूसँग पनि हामीले सोजहरू गरेको थियो होइन। एभ्री विक हामीले त्यो बलाडा नाइट क्लब भन्ने ठाउँमा, त्यही टोरन्टोकै एउटा नाइट क्लब हो, एभ्री विक एभ्री थर्सडे हुन्थ्यो। हाम्रो रेड रुमलाई पनि बोलाएको थियो त्यहाँनिर होइन, एभ्री विक बोलाउँथ्यो। सो ऱ्यान्डमली त्यही लोकल आर्टिस्टहरूलाई चाहिँ पर्फर्म गर्न बोलाइरहन्थ्यो कि त्यहाँ यताउता लोकल सोजहरूको लागि। सो त्यतैतिर भेटायो कि हामीले त्यही टोरन्टोको ऱ्यापरहरू अनि त्यो लिङ्कहरू त्यसरी नै भेटाएको।
त्यही त, अब त्यो टाइममा ड्रेक त कोही थिएन नि त,
त्यति बेला भर्खर भर्खर आउँदै थियो क्यारे जस्तो लाग्यो मलाई।
त्यो भर्खर आउँदै थियो। तपाईँहरू त 2000 के अरे 5-6मा त नेपालमा त भिडियो टिभीमा आउँथ्यो नि त जहिले पनि, हामीले त्यो टिभीमा हेर्थ्यौँ नि तपाईँहरूलाई।
अँ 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 अँ
त्यो टाइममा त्यो ड्रेकको त के ऊ will चेयरमा त्यो आउँथ्यो होइन, ग्रासिस कि के थियो, होइन होइन, त्यो ऊ के ड्रामा,
उसको फर्स्ट एल्बम टेक ए त्यो के अरे नामै बिर्सेँ मैले। त्यो उसको ड्रामा एउटा डेफिनेटली।
ड्रामा पो आउँथ्यो त त्यो टाइममा। ड्रेक भने पनि थाहा छैन कसैलाई।
तर ठिक छ, he is doing good, दामी लाग्छ मलाई पनि।
अनि त्यही भएर त्यही सोध्नु लाग्यो त। अहिले त अब म्याक्सिमम् हुन्छ नि क्यानेडियनले चाहिँ तपाईँको पपमा पनि खाएको थियो एक टाइम, पप रक हुन्छ नि, ब्रायन एडम्स, अनि पछि के अरे अहिले ड्रेक, अनि यहाँ पनि अब
छ त अरू जनर, एभ्रिल लभिन पनि त्यहीँबाट हो होइन, जस्टिन बिबर होइन, रसल पिटर्स कमेडियन होइन, त्यो पनि त्यहीँबाट हो।
एभ्रिल, यस एभ्रिल सर, जस्टिन कस्तो बिर्सेँ मैले, रसल पिटर्स, त्यही त।
Lot of artist.
अनि क्यानाडामा त दह्रो दह्रै जन्मिने हो नि त ट्यालेन्ट।
त्यहाँ अलिकति डाइभर्स छ कि कल्चर चाहिँ, त्यही भएर चाहिँ अलिकति मान्छेहरूले सपोर्ट गर्छ अझै त्यहाँको ट्यालेन्टहरूलाई जस्तो लाग्यो मलाई चाहिँ। युएसमा चाहिँ खै अलिकति गाजङ गुजुङ छ जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ अपर्च्युनिटी चाहिँ डेफिनेटली धेरै छ, तर त्यही भएर त ड्रेकलाई चाहिँ एकदमै मान्छ टोरन्टोमा चाहिँ, ऊ चाहिँ गडै जस्तो छ क्या त्यहाँ। ड्रेक, न्याभ भयो होइन, न्याभ पनि त्यहीँबाट त हो नि। अहिले धेरै जस्तो त्यही नै बजिरहन्छ त्यहाँ त। त्यो उसको जेकोलसँग भिडियोमा हेर न, उसलाई कस्तो देखाएको छ कि त्यहाँ माथि स्ट्याचु नै बनाएर होइन, कहाँ लास्टमा क्या हो त्यस्तै छ क्या उसको त्यो रियल क्राउड नै राखेको जस्तो लाग्यो मलाई त्यो भिडियोमा। अनि तलपट्टि थियो नि पुरै क्राउडहरू क्या हुन्छ क्या त्यो एक्चुली त्यहाँ टोरन्टोको स्ट्रिटमा।
ओके, सही। अनि यो ड्रेक र केन्ड्रिकको बिफ चलिरहेछ नि, अनि यो चाहिँ तपाईँ चाहिँ के छ त सपोर्ट कसलाई?
त्यस्तो सपोर्ट भने सपोर्ट उनीहरूको मिसअन्डरस्ट्यान्डिङ के भएको होला अब हुन्छ नि, त्यस्तो सपोर्ट भने अब दुईजनै राम्रो लाग्छ मलाई, तर मेन धेरै चाहिँ ड्रेकै लाग्छ होइन केन्ड्रिक भन्दा पनि।
परेन भने टोरन्टो मदरफकर क्या।
केन्ड्रिक लिरिकल छ, तर अझै खै अब मलाई कस्तो के के मिसिङ जस्तो लाग्छ मेरो टेस्टको अनुसार चाहिँ। ड्रेकै धेरै सुने भएर पनि होला होइन, तर या ड्रेकै प्रिफर गर्छु म चाहिँ I guess.
अनि हाम्रो
तर नो हेट टु केन्ड्रिक होइन।
सही। अनि हाम्रो नेपालमा पनि अब यो बिफहरू कति चलिरहेको छ नि त, तपाईँकै के अरे ट्रिकसँग पनि मिसअन्डरस्ट्यान्डिङ के भएको जस्तो लाग्थ्यो मलाई।
मसँग डिरेक्टली चाहिँ भएको होइन, अब मसँग अफिलिएटेड मान्छे दुई लाइक एक दुईजनासँग चाहिँ भएको हो।
हजुर।
अनि त्यो सर्कलमा चाहिँ म पनि गनिएको हो कि खास गरी।
ए
तर पछि चाहिँ त्यो कुराहरू क्लियर गरिसकेँ मैले ट्रिकसँग चाहिँ, पछि सबै क्लियर भइसक्यो, त्यस्तो केही पनि छैन, भाइ हो, माया छ जहिले पनि होइन।
सही हो, सही दाइ। अनि तपाईँले के अरे यो एनटिएफ छ नि दाइ, एनटिएफमा चाहिँ तपाईँ फर्स्ट सुरुदेखि हुनुहुन्थ्यो नि है? अस्ति हाकिम दाइले भन्नुभएको थियो हुन्छ नि, त्यो तपाईँलाई के अरे हाकिम दाइले जिम्मा पाएको थियो अरे, अनि त्यसपछि तपाईँलाई बोलाए तपाईँहरूलाई, अनि अर्को हाम्रो गौरव दाईको नाम के अरे, ड्युक दाई, अनि अर्को को थियो अरू?
फर्स्ट सिजनमै हो। ड्युक अँ
तपाईँ तिनजना त हो नि, तिनजना हुन्थ्यो।
अँ तिनजना। म उतै क्यानाडामै हुँदाखेरि मलाई खास गरी भनेको थियो हाकिमले, नेपाल स्टार र यो एएनटिएफ हुँदैछ भनेर।
हजुर।
तर फर्स्टमा चाहिँ मलाई खास गरी नेपालको श्रीपेशले अफर गराएको थियो।
मैले यो कुरा सोध्नु लागेको थियो, भन्नु भयो अब।
नेपालको श्रीपेशले चाहिँ अफर गराएको थियो, अनि मैले उतैबाट साइन गरेर चाहिँ आएको थिएँ। यहाँ आएपछि चाहिँ मलाई अलिकति कन्फ्युजिङ लाग्यो क्या उनीहरूको त्यो एजेन्डा नै। म एक दुईचोटि भेट्न पनि गएँ होइन, अनि भेट्दाखेरि चाहिँ अब के छ, कसरी जाने त यो सो कसरी लाने भनेर सोद्धाखेरि चाहिँ हामी काम गर्दैछौँ काम गर्दैछौँ मात्रै भनेर भनिरहेको थियो त्यति बेला चाहिँ होइन, सुरु नै भएको थिएन। अनि मलाई एकदमै कन्फ्युजन लाग्यो, मलाई के काम गरिरहनु भएको छ त, मलाई अलिकति पेपरमा केही तपाईँहरूले बिजनेस प्लानहरू होइन फर्मेटहरू त केही छ होला नि त, मलाई पठाउनु न भनेर भन्दाखेरि धेरैचोटि सोद्धाखेरि पनि त्यस्तो खासै ऊ आएन कि। मैले तर साइन गरिसकेको थिएँ होइन, पैसा चाहिँ ल्याएको थिएन मैले, त्यही भएर चाहिँ मैले पैसा चाहिँ ल्याएको थिएन, किनकि के के लागिरहेको थियो मलाई त्यो सो नै अलिकति सेरी लागिरहेको थियो।
ए।
अनि मैले मेसेज गरिदिएँ, यता नेपाल स्टारबाट नि मलाई अफर गराएको थियो, एनटिएफबाट नि अफर गरिरहेको थियो। सो मैले चाहिँ भनिदिएँ म यसरी टाइम वेस्ट गर्दिनँ, मलाई यो के अरे सोको फर्मेटै थाहा भएन, म कन्फ्युज भइरहेको छु, सो म कसरी तपाईँहरूसँग काम गर्ने होइन, फर्स्ट टाइम भेटिरहेको छु, पहिल्यैदेखि तपाईँहरूसँग चिना भए पो एउटा कुरा होइन, मलाई कन्फ्युज लाग्यो, सो म के अरे कन्ट्र्याक्ट चाहिँ क्यान्सल गरिदिन्छु भनेर मैले त्यसरी नै कुरा गरेँ। अनि हुन्छ भनेर त्यो कुरा भयो, अनि क्यान्सल गरिदिएँ। अनि यता नेपाल स्टारमा चाहिँ साइन भयो। नेपाल स्टार चाहिँ कान्तिपुरमा आउनु लाग्छ।
त्यही त, कहिलेदेखि आउँछ हौ?
खास गरी यो यता अर्गनाइजरको चाहिँ फ्यामिली रिलेटेड इस्युज के भएछ क्या, सो त्यसले गर्दा चाहिँ अलिकति डिले भइरहेछ, ढिला भइरहेछ, डिले भइरहेछ, एउटै त नि डिले भइरहेछ।
ए हजुर हजुर, एउटै एउटै एउटै।
सो इभेन्चुली स्टार्ट हुन्छ, त्यो सबै प्लानिङहरू सबै भइसक्यो, सेटहरू पनि रेडी भइसक्यो त्यसको, अनि प्लस हामीले एडभान्सहरू पनि पाइसक्यो, साइन छ कन्ट्र्याक्ट चाहिँ।
हजुर हजुर। ए नाइस। अनि डोङ पनि जज छ भन्ने सुनेको थिएँ त मैले त।
त्यसमा चाहिँ डङ पनि छ, म हाकिम भयो।
अनि फेरि जेपपको श्रीपेजमा देखिरहेको छु मैले फेरि।
त्यही रिसेन्टली भर्खरै मैले हिजो त्यही कुरा गरिरहेको थिएँ हाकिमसँग चाहिँ, के हुन्छ त अब भनेर भनेको, अब खै कुरा गर्नुपर्छ भनेर भनिरहेको थिएँ, हेरौँ के हुन्छ।
अँ
फेरि मानस पनि छ उता होइन नेपालको श्रीपेजमा, सो त्यो पनि यता फेरि एनटिएफमा पनि छ, सो त्यो कुरा चाहिँ खै के हुन्छ थाहा छैन।
अँ होइन, त्यो अब त्यो एनटिएफ त ब्याटल भयो नि त। यो श्रीपेज स्टार भनेको त रियालिटी सो भयो होइन?
तर दुइटा अब कन्ट्र्याक्टमा के छ त्यसमा भर पर्छ होइन, एनटिएफसँग यता अब के कुरा भएको छ, अर्को सो गर्न मिल्छ कि मिल्दैन त्यो कुरा पनि भयो होइन।
त्यही त।
उता अब डङको यता नेपाल स्टारसँग चाहिँ के पनि छैन खासै त्यस्तो, अर्को सो गर्न पाउँछ भनेर नि लेखाएको छ मेरो कन्ट्र्याक्टमा चाहिँ, त्यही लेखाएको छ, उसँग चाहिँ के लेखाएको छ थाहा छैन त्यो चाहिँ मलाई।
ए त्यही त। होइन, अब त्यो पाउँछ भने त गरे होला नि केटाहरूले।
एक्ज्याक्टली।
सही हो। जस दुइटै ठाउँमा दोङलाई हेर्नु पाउने भयो मैले बुझे हिसाबले चाहिँ।
को छ अरे अर्को, मानस, डङ र अनि ए गिरिश दाई।
गिरिश दाई।
गिरिश दाई त फर्स्टदेखि नै थियो
फर्स्टदेखि हुन्थ्यो। अनि त्यो पालामा, तपाईँहरूको पालामा चाहिँ गिरिश दाईहरू पनि त्यो उनीहरू त पप थियो नि त।
त्यस्तो पप थिएन, हिपहपै थियो नि।
है होइन, मैले भनेको पपिङ थियो नि त।
ए पपिङ, पपिङ त पपिङै थियो। मैले पनि भेटेको थिएँ 2002मा म फर्स्ट टाइम आउँदाखेरि चाहिँ गिरिश दाईलाई मैले कन्ट्याक्ट गरेको थिएँ।
हजुर।
अनि हामी जाउलाखेलको त्यो बेकरी क्याफे छ नि त्यहाँ ठ्याक्क त्यो मेन चोकमा के हो, त्यसको ठ्याक्कै सेकेन्ड फ्लोरमा भेटेको थियो कि।
हजुर हजुर।
अनि दाइलाई मैले बिट्सहरू सुनाउनलाई सिडीमा बर्न गरेर लिएर आएको थिएँ कि दाइको लागि मात्रै भनेर क्या, 10वटा बिट होइन, त्यो सिडी फर्मेटमा क्या, त्यो अडियो फर्मेटमा क्या, MP3मा होइन क्या।
मैले बुझिसकेँ।
अनि दाइ यसमा बिटहरू छ, तपाईँ लगेर सुन्नु भने यहीँ बजाउँ न त भनेर दाइले पुरा बेकरी क्याफेको त्यही के अरे सिडी प्लेयरमा हालेर सुनिरहेको त्यहीँ, म त छक्क लागिरहेको क्या हुन्छ नि, केही फरक पर्दैन म यहाँ रेगुलरै हो भनेर त्यसरी कुरा गर्नुभयो।
त्यही त, किनकि त्यो पाला भनेको त गिरिश दाईहरूको पाला थियो नि त।
ऱ्यापर्स युनियन भयो, गिरिश दाई भयो होइन।
ऱ्यापर्स युनियन त ऱ्यापर्स युनियनको त्यस्तो भन्दा पनि जस हाइलाइटमा त बढाइ थियो नि।
ऱ्यापर्स युनियनको थियो नि त्यति बेला थियो, दिन पनि बित्यो अनि के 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 गीतहरू आइरहेको थियो नि।
थियो। ऱ्यापर्स युनियनको निर्णय दाईहरू पनि हो, त्यही त। अन्त टिम भयो नि बलायो।
त्यति बेला स्प्लिट भएको थिएन के अरे, त्यति बेला स्प्लिट भएको।
थिएन थिएन थिएन, त्यतिखेर थिएन। अनि तपाईँ जानुभयो निर्णय दाईको उसमा?
त्यो गइसक्यो नि, दुईचोटि गइसक्यो म पहिले, त्यतिखेर पनि गएको।
होइन, त्यतिखेरै Bring the house down.
फर्स्टमा त्यति बेला गएको, अनि त्यसपछि फेरि back in 2006 album drop भएपछि गएको थिएँ।
अनि त्यो टाइममा त एल्बम चाहिँ कतिको सेल्स हुन्थ्यो?
सेल्स चाहिँ अब ठ्याक्क मैले एल्बम निकालेपछि चाहिँ म क्यानाडा फर्केँ होइन, भिडियो सुट गरेर मैले भिडियो ड्रप गर्न पनि पाइनँ, म सिधै क्यानाडा गइहालेँ। मैले चाहिँ उता कति 500 कपिज जस्तो चाहिँ 500 कपिज चाहिँ टोटल प्रिन्ट गराएको थिएँ, उता चाहिँ मैले 100 कपिज लगाएको थिएँ। सो अरू चाहिँ यहाँ सबै रियाजले नै टेक केयर गर्यो, रियाज म्युजिकसँग साइन थिएँ नि त म त्यति बेला, अनि उनीहरूले नै टेक केयर गर्यो। अब खै रोयल्टी के भयो कसो भयो त्यो चाहिँ थाहा छैन, त्यो चाहिँ बुझ्न बाँकी छ।
अरे के पहिला क्यास त लिनु भएको थिएन?
ल्याएको थिएन क्यास, उनीहरूले चाहिँ रोयल्टी हिसाबमा गरेको थियो मसँग चाहिँ।
ए, भनेपछि एक कल लाउनु पऱ्यो नि त दाइ।
अँ, त्यो अब कम्पनी नै गायब छ, मान्छे कहाँ छ कहाँ छ थाहा नै छैन।
हो है?
राजीव दाई भन्ने हो, खै हाकिमसँग कुरा गरेको थिएँ मैले, कहाँ छ एकतालि दाईलाई भेट्नुपर्छ।
सही हो ल। भनेपछि त्यो पैसा नि आउनु बाँकी।
खै तर मैले यता यो सुदिन दाईसँग कुरा गर्दाखेरि चाहिँ सबै पहिलाको त्यो कम्पनीहरूको यो एल्बमहरू हुन्छ नि, जुन जुन उनीहरूले गरेको, त्यो सबै म्युजिक नेपाललाई राइट्सहरू बेचिदियो भनेर भनिरहेको थियो जस्तो लागेको थियो।
ए
अनि त्यो सुदिन दाई, DS69 दाई, उसको त्यो पहिलाको व्याकरण अफ ऱ्याप त्यो एल्बमहरू सबै म्युजिक नेपालले ल्याएको छ अरे, उनीहरूसँग एउटै कपी पनि छैन अरे, I mean कपिराइटै छैन अरे, सरी।
अँ अँ हो र? ए भनेपछि सकिगयो त अनि।
त्यस्तो भएर रहेछ। अब मेरो पनि त्यस्तै भयो कि भनेर मलाई त्यो बुझ्न मन छ क्या, किनकि अस्ति भर्खर त्यो लास्ट इयरतिर हो कि कहिले हो, त्यो सपनीमा चाहिँ फेरि टिकटकमा पुरा के अरे भाइरल भइरहेको थियो रहेछ कि, त्यो त लास्ट इयरै होला। अनि त्यसको ठ्याक्कै भाइरल भइरहेको बेला एक महिनापछि चाहिँ फेरि रियाज म्युजिकले आफ्नो च्यानलबाट हालिरहेको छ क्या सपनीमा।
ए हो र?
अँ, सो खै त्यो चाहिँ के हो चाहिँ मलाई बुझ्न परिरहेको छ।
ए त्यो चाहिँ मलाई थाहा छैन। मैले चाहिँ के थाहा छ भने चाहिँ तपाईँको सपनीमा चाहिँ 13 वर्ष कि 17 वर्ष, 17 वर्ष अगाडि हालेको रहेछ।
2006मा। तर त्यो पहिला चाहिँ हालेको जुन च्यानलबाट हो त्यो च्यानल छैन क्या अहिले, रियाज म्युजिकबाटै हो।
हजुर। होइन होइन, छ त्यो युट्युबमा छ।
ए हो, होइन त्यो अर्कै मान्छेको च्यानल हो।
17 वर्ष त्यो अर्कै मान्छे कुन चाहिँको हो त्यो चाहिँ थाहा छैन।
अँ, त्यो चाहिँ अर्कै मान्छे हो।
17 वर्ष अगाडिको एउटा छ। भनेपछि त अनि
सस्तैमा बनायो त्यो भिडियो पनि, 65 70।
हो र? दाइ 65 70 त्यो पाला भन्ने त महँगो हो नि यार। के अरे एक रोपनी जग्गा आउँथ्यो होला कलङ्की माथितिर त्यतिर
हो र, त्यतिमा आउँथ्यो र
आउँथ्यो होला नि। त्यो पहिला सबै झाडी त थियो अनि।
जग्गामै हाल्नुपर्ने थियो कि।
होइन, तर ठिकै हो नि त यार। जस जहाँ पनि अहिले माया अहिलेसम्म भइरहेछ नि त सबैले, अनि राम्रो हो नि। अनि के छ अब तपाईँको अर्को के अरे यो एएनटिएफ पछि तपाईँ जान्छु के भन्नुभएको थियो?
एएनटिएफ यो सो सकेपछि म मेबी 2 मन्थ्सको लागि उता जान्छु। जस्ट एक दुईवटा कामहरू छ कि मेरो, पेपर्सहरू एक दुईवटा कुराहरूको टेक केयर गर्नु छ।
ग्याप। हजुर।
त्यसपछि फेरि आउँछु। यहाँ हुँदैछ एउटा बिट प्रड्युसर ब्याटल पनि आउँदैछ, त्यो पनि आउँदैछ, नेपाल स्टार आउँदैछ, अनि फेरि एनटिएफको ज्यामा पाउँदैछ।
ए
सोज लाइन अपै छ,
स्केड्युल चाहिँ पुरै टाइटै छ है तपाईँको।
स्केड्युल टाइटै छ।
अनि हाम्रो गीत चाहिँ कहिले सघाउने त अब?
सक्ने भने त अब चाँडै नै।
अब चाँडै भन्दा भन्दा कति भइसक्यो।
कुन चाहिँ ग्वाच?
मूर्ख।
ए मूर्ख मूर्ख हो
मूर्ख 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 सघाउनु पर्यो, तिमी मेरो सघाउनु पर्यो।
तिमी मेरो। यो चाहिँ समरमै झार्नुपर्छ यो गीतहरू।
त्यही त नि दाइ, समर जान आँटिसक्यो अब।
कहाँ टाइम हेरेर तिमी समर जान लाग्यो भनेर।
ल हो त, अनि टाइम त हो नि सबै चिज।
हो, मेटाफोरिकली स्पिकिङ।
अनि के तपाईँको एल्बममा म्याक्सिमम् के रोकाले गरे हो र काम?
होइन होइन, छ फोर स्टार्स भाइ छ हाम्रो अस्ति आरआइपी प्यारो भाइ, अनएक्सपेक्टेडली उसको डेथ भयो है।
ए फोर स्टार्स, rest in peace.
तर एकदम ट्यालेन्टेड मान्छे हो, उसको पनि छ दुईवटा गीत जस्तो छ।
ए
अनि रोइलाको छ, एजीको छ, हाकिम पनि छ, मानस छ, तिमी पनि भइहाल्छौ।
परेन भने
एउटा चाहिँ गर्नुपर्छ हामी।
हुन्छ 100% दाइ।
गरिरहेको छ, अरू नयाँ भाइहरूसँग पनि गरिरहेको छु मैले, नाम चाहिँ अहिले नभनिहालौँ होइन, तर गरिरहेको छु।
ओके।
न्यू साउन्ड अलिकति इन्ट्रोड्युस गर्न मन छ कि मलाई चाहिँ, त्यो अलिकति धेरै यहाँ बिफ ब्याटल सिन अलिकति भइरहेछ नि त, सो अलिकति मिनिङफुल गीतहरू होइन त्यस्तो टाइपको निकाल्यो भने अलिकति दामी हुन्छ कि सिनलाई भनेर अलिकति चेन्जेस मात्रै ल्याउनलाई। ठुलो टाइपले इम्प्याक्टफुल नहोला तर सानो टाइपले।
इम्प्याक्टफुल त भइहाल्छ नि त, केटाहरूले जब न्यु साउन्ड सुन्छ नि त त्यसपछि त अनि थाहा पाउने।
ए सुगम दाइसँग पनि छ एउटा नयाँ गीत, एउटा फङ्की टाइपको रेट्रो टाइपको छ।
ए अस्ति डेमो सुने जस्तो लागेको थियो मैले।
अँ हो, त्यही हो, राम्रो छ त्यो गीत पनि।
दाइले गरेको काम नराम्रो हुँदै हुँदैन नि।
गीत चाहिँ भने मैले काम बनाएन।
होइन गीत अब दुइटै दाइले गर्नुभयो नि त, राम्रो छ। म ठिक हो।
अनि हाकिम दाईको चाहिँ के ग्याङ्स्टर टाइपकै छ कि दाइले नि गाउन थाल्यो कि के हो?
उसको पनि गाउने टाइपकै छ एक दुईवटा, तर त्यो अब उसकै एल्बममा राख्छु होला। मेरो एल्बमको लागि चाहिँ मैले अर्को छुट्टै गराउनु लाग्छु उसलाई चाहिँ।
ए, हाकिम दाईको नि एल्बम आउँदैछ?
उसकै अब कम्पिलेसन एल्बमको लागि भनेर भन्न खोजेँ। अब एल्बम चाहिँ आउँछ कि आउँदैन थाहा छैन त्यो चाहिँ, तर गीतहरू चाहिँ उसको एल्बममै बन्छ होला एउटा गीतहरूको चाहिँ।
ए, ओके
टन्नै गीतहरू छ उसको।
ए, भनेपछि गीतहरू सबै लुकिरहेछन्।
लुकिरहेछ, निकाल्दै निकाल्दैन, खै भिडियो बनाऊँ भनेर भनेको, अरू कुरामा बिजी छ हाकिम दाई।
गाह्रो छ।
ठिकै छ, बिस्तारै कम्प्लिट गर्छ। उसको पनि प्रायोरिटिजहरू अरू डिफ्रेन्ट भएको भएर चाहिँ खास गरी।
सही हो। त्यस तपाईँ हुनुहुन्छ, हाकिम दाई, हाम्रो डिजे एजे दाई भयो हुन्छ नि, अनि अरू पनि छन्। तपाईँहरूले त नि पुरानो मानस दाई पनि हुनुहुन्छ होइन, तपाईँहरूले गर्दा त अझै पनि त्यो नयाँ नयाँ केटाहरूले पनि सिकिरहेछ नि त। कतिजनाले त गाली पनि खाएर होला एनटिएफको ब्याटलमा।
जहिले गाली खाइरहन्छ, हाकिमले गाली गर्ने हो जहिले, तँ नआइज है यसरी भनेर जहिले।
त्यो त हाँसिदिइसक्यो हाम्रो।
ठिक छ, त्यसरी भन्नु पनि पर्छ। आफ्नै गरेर भन्यो भने त अनि उनीहरूले आफ्नै गरेर लिन्छ नि त होइन। त्यसरी अझै मनमा पर्छ अनि उनीहरूले केही मोटिभेट गरेर गर्न सक्छ नि त। रियल भयो भने सबैलाई मनपर्छ नि त होइन।
हो। अनि लास्ट टाइम के अरे रबासको प्रोग्राममा त्यो झगडा परेको थियो नि
अँ, ए त्यो के अरे एक्स सोल्जरसँग।
त, एक्स सोल्जर।
अँ,
अनि त्यतिखेर तपाईँमा कसम हुन्छ नि, तपाईँको त्यो डाइलग के म कहिल्यै बिर्सिँदिनँ क्या।
त्यो डाइलगै हेर्नु नि, त्यो भन्नुपर्ने कुरै हो नि त्यो त होइन। त्यो जे भइरहेछ त्यही त भने नि मैले।
भन्नुपर्ने कुरा हो, तर यस्तो नि त त्यो म्याच्योर
त्यो स्क्रिप्टेड होइन नि, त्यो ठाउँको ठाउँ त्यो भएकै कुरा हो त्यो।
होइन, अब त्यो म्याच्योरनेस के हुन्छ नि, अब अरू केटाहरू त त्यस्तो म्याच्योर थिएन नि त, अल्लारे टाइपको थियो। तपाईँको त्यो होइन केटा, हामीले बुझ्नुपर्छ यो कुरा, हामीले यिनीहरूलाई नसम्झाए कसले गर्छ भन्नुभयो भने ओ माको सम्म यस्तो पनि हुन्छ भनेर एकछिन त म अब हामी त त्यसरी हुर्के होइन नि त, डाङडुङ भयो ल यो पनि हिरो भयो भनेर त्यो दिमागमै त्यो आउँछ नि त जतिखेर नि। तपाईँको त्यो लास्टमा तपाईँको कुरा सुन्दाखेरि केटा हामीले सम्झाउने हो, हामीले बुझाउने हो, हामीले नबुझाउने कसले गर्छ यो भने ओ ल एउटा ताली चाहिँ बजाउनै पर्छ दाइको लागि भएको थियो त्यतिखेर चाहिँ।
तर तिमी पनि थियो नि त्यति बेला होइन?
म आधा दिन त लफडा हुन्छ दाइ जहिले पनि,
ए त्यही भनेको थियो उसले। हजुर, अँ, तिमी त्यही स्टेजमै त थियो नि, तिमी चुपचाप बसिरहेको थियौ त नि।
बस्ने चुपचाप भन्दा न म जज न के, कहाँ अब प्याचपुच बोल्ने नि कुरा भएन नि।
अनि तर त्यस्तो गर्ने चाहिँ राम्रो होइन, किनकि आर्टिस्टलाई हामीले प्लेटफर्म दिएको हो नि त होइन, हामीले अपर्च्युनिटी दिइरहेको छौँ अनि हामीले नै त्यसरी गर्दाखेरि नराम्रो होइन इमेज जान्छ। त्यो कुराहरू सोच्नु पऱ्यो। म जहिले पनि जुन पनि सिचुएसनमा एक स्टेप पछाडि गएर हेर्छु कि के भइरहेछ भनेर, के हुनुपर्ने हो के भइरहेछ, त्यो दुइटा कुरा छुट्याउन सक्यो भने चाहिँ you're good, अगाडि बढ्न सकिन्छ।
के भन्नुभएको थियो भर्खर भन्नु त फेरि?
के भइरहेछ, के हुनुपर्ने हो होइन, र के भइरहेछ, त्यो दुइटा कुराहरू तिमीले डिफ्रेन्सिएट गर्न सक्यो भने क्या जुन पनि सिचुएसनमा तिमी जहिले नै राइटतिरै जान्छौ नि त होइन। हामी जानुपर्ने नै राइटतिर हो नि त, राइट कुराको लागि होइन।
कडा बार्स लेखै कडा हुन्छ नि मा कसम, ऱ्यापर्सहरूलाई भन्छु कि हुन्छ नि यस्तो हो कि कुरा।
त्यस्तै फिल हुन्छ मलाई चाहिँ होइन,
सही हो नि त यार, मा कसम, यो त नलेज हो नि।
एक्सपिरियन्सबाट आएको हो, मैले पनि भोगेर नै त्यस्तो सोचेको खास गरी होइन।
जाओस् त।
हस्।
सही हो नि। तपाईँ अनि यही अर्नाको कुरा तपाईँहरूले गरेर त झन् त्यो म्यासिभ भयो अर्नाले अनि दिइरहेछ। त्यो टाइममा चाहिँ कति पेमेन्ट पाउनुभयो?
त्यो टाइममा त 5 जति पायो होला हामीले,
5 जति मात्र?
5 जति, अँ 5 जति मात्र, किनकि तिनीहरूले लास्ट मिनटमा स्प्लिट गरिदियो कि प्राइज, अर्को विनर बनाइदियो कि। फर्स्टमा चाहिँ हामीलाई नै फर्स्टमा चाहिँ तपाईँहरू नै विनर हो भनेर त्यसरी गर्यो होइन। अनि पछि लास्ट मिनटमा होइन अर्को पनि एकजना विनर हुनुहुन्छ भनेर अनि त्यो 10 लाख प्राइज नै स्प्लिट गरिदिरहेको क्या।
त्यस्तो नि गर्नु पाइन्छ है?
अनि प्लस अब त्यो कुराहरू अब यहाँ भइरहेको थियो, हामी त क्यानाडामा थियो नि त, यहाँ त अब रबार्स कलिनहरूले चाहिँ डिल गरिरहेको थियो होइन। कन्ट्र्याक्ट पनि अब हामीले देखाएको थिएन होइन, कन्ट्र्याक्टमा नि त्यो रोयल्टीहरूको बारेमा के पनि लेखाएर हुन्छ क्या। सो त्यो कुराहरू चाहिँ मैले अस्ति गएर अर्नासँग गएर कुरा गरेँ कि होइन, रोयल्टीहरू मलाई चाहियो, किनकि मसँग त तपाईँहरूले डिल गर्नुभएको छैन, कहिले कुरै गर्नुभएको छैन, यो त मेरो म्युजिक हो होइन। तपाईँले मसँग म्युजिक किन भए त यति मात्रै प्राइसमा त मैले बेच्दै बेच्दिनँ तपाईँहरूलाई म्युजिक, त्यसरी भने क्या मैले। प्लस मैले क्लेम पनि गरिसकेँ कपिराइट होइन। सो उनीहरूले बुझ्नुपर्ने कुरा हो कि उनीहरूले चाहिँ अब कम्पनीसँग कुरा गरेर अनि गेट ब्याक टु you भनेर भनेको छ। अब कुरिरहेको छु, अब रोयल्टी गर्ने हो कि अब सिधै त्यो बिटै किन्ने हो भनेर चाहिँ होइन।
सही हो नि।
त्यसरी जानु पऱ्यो नि त, किनकि अब आर्टिस्टहरूलाई त्यसरी त्यो फाइदा उठाएर भएन क्या होइन।
हो। हो।
उनीहरू त अब एउटा लिकर कम्पनी हो नि त, म्युजिक कम्पनी त होइन नि त।
होइन होइन।
उनीहरूले त आफ्नो प्रडक्ट उ गरिरहेछ, तर आर्टिस्टहरूले त उनीहरूको आफ्नो स्किल त्यहाँ दिइरहेछ नि त। त्यो स्किल अनुसार त उनीहरूले लङ टर्मसम्म पे गर्नुपर्ने हो होइन। रोयल्टिजहरू बाहिरतिर त सबै हुन्छ।
हो।
तिम्रो बारमा पनि म्युजिक बजेको, कन्सर्टहरूमा तिम्रो म्युजिक बजाएको छ भने त्यहाँबाट पनि तिम्रो रोयल्टी आइरहेको हुन्छ।
आउँछ आउँछ।
सो त्यस्तो कुराहरू एकदमै इम्पोर्टेन्ट छ क्या। त्यो कुराहरू चाहिँ यहाँ पनि गर्न थाल्नु पऱ्यो खास गरी। त्यो बाटो चाहिँ दियो भने चाहिँ सबै आर्टिस्टहरूलाई राम्रो हुन्छ, सबै जनरको आर्टिस्ट होइन, हिपहप मात्रै होइन, सबै जनरको आर्टिस्ट। किनकि त्यही प्रब्लम भइरहेछ नि त, आर्टिस्टहरूले पैसा कमाएको छैन भनेर।
हो।
अब आउने बाटो नै त्यही हो त, त्यो बाटो नै खुल्याएको छैन यहाँ होइन। त्यो कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
दाइले राइट्स म्यानेजमेन्टको कुरा गर्नुभयो।
कपिराइट
सही हो। यो नेपालमा हेर्नु त हेरिरहेछन् भन्छ।
हेरिरहेछ, तर I think एउटा मात्रै त्यो अर्गनाइजेसनले कन्ट्रोल गरिरहेछ जस्तो लाग्यो कि त्यो सबै कुराहरू उनीहरूको थ्रुबाट जानुपर्ने त्यस्तो टाइपको कि।
अँ।
सो एउटा म्युजिकै लयर कोही भयो भने लको मान्छे, म्युजिकल लको बारेमा अझै ज्ञान भएको यहाँको मान्छे भयो भने चाहिँ झन् दामी हुन्छ कि यो अगाडि बढाउनलाई चाहिँ। मैले कुरा गरेको थिएँ, हाकिमसँग कुरा गरेको थिएँ, श्रीहरूसँग नि कुरा गरेको थिएँ, श्री किङसँग नि कुरा गरेको थिएँ, यस्तो चाहिँ एउटा बाटो गर्ने हो कि भनेर चाहिँ।
त्यही त, मैले यति वकिल त चिनेँ होइन, तर त्यो म्युजिककै त्यो गर्ने वकिल चाहिँ अहिलेसम्म भेटेको छैन क्या। किनभने उनीहरूलाई थाहा छ त यसमा पैसा छैन भनेर होइन, त्यही भएर त्यो गर्दै गर्दैन क्या। अब कुन चाहिँलाई पढाउनु पर्छ जस्तो आफूलाई।
तर त्यही त, रोयल्टीबाट त्यस्तो धेरै पैसा त आउने होइन, तर अलिअलि भयो भने त हुन्छ नि त आर्टिस्टलाई भने क्या।
तर त्यस्तो नि त है, धेरैजनाको एउटा वकिलले गर्यो भने त नि उसलाई कमिसन त दर आउँछ नि त।
मल्टिपल लयर्स भयो भने झन् दामी हो नि होइन, धेरैवटा आर्टिस्टहरूलाई उ गर्नु पऱ्यो नि। तर एउटै लयर भयो भने चाहिँ डेफिनेटली कमिसन त टन्नै आउँछ।
उसले कमायो नि त। अब त्यो कुन चाहिँ अब वकिलले दिमाग लाउनु पऱ्यो चाँडै, उसले च्याप्पै कमायो त्यसपछि सेटल। अनि उसले अब उसको तलको इन्टर्न राख्नु पायो, के के राख्नु पायो।
त्यही त, यङ वकिलहरूलाई भन्ने हो क्या बरु टक्क लाएर।
मैले त कुरा गरेको छु केटाहरू त्यहाँ नयाँ नयाँ वकिलहरूलाई पनि कुरा गरेँ हो। तर यस्तो हो नि त, सबैजना क्विक पेमेन्टमै अड्किन्छ नि त, पैसा आइहाल्नु पऱ्यो भइहाल्नु पऱ्यो भन्ने अड्किन्छ। त्यो दुःख गर्नु त्यस्तो खोज्दैन नि।
लङ टर्मको बारेमा चाहिँ सोच्दैन धेरै मान्छेले खास गरी।
त्यही कारणले त सबजना पछाडि परेर त।
तर त्यो भयो भने चाहिँ सबैलाई सजिलो हुन्छ है खास गरी।
अनि यही कुरामा त हुन्छ नि, यो के भन्छ, युनियन बनाउने के बनाउने भन्छ नि, एउटा ग्रुप हिपहपको कम्युनिटी ग्रुप बनाउने भन्छ। के छ त यो?
कस्तो, कसले भने त्यस्तो कुराहरू?
एकचोटि भिटेन पढ्दाखेरि भनेको थियो त, एउटा कम्युनिटी चाहियो, ग्रुप चाहियो भनेर म्युजिकको।
ए भिटेन पर्दाखेरि ए अँ थाहा छ मलाई। त्यो मिटिङ खास गरी उता हाम्रो पार्टी नेपालमा भएको थियो। भिटेन त्यति बेला भित्र परेको बेला चाहिँ हामीले निकाल्ने, कसरी निकाल्ने, अब के गर्ने, अब यस्तो सिचुएसनमा फेरि आर्टिस्ट पऱ्यो भने चाहिँ कसरी ह्यान्डल गर्ने भनेर चाहिँ त्यो कारणले चाहिँ हामीले ग्रुप एउटा एसोसिएसन बनाएर चाहिँ हिपहपको अब किन जुन पनि अब आर्टिस्टहरूलाई त्यस्तो केही पऱ्यो भने चाहिँ लाइक सहयोग हुन्छ, मद्दत हुन्छ, कसले हेल्प गर्ने भनेर त्यसरी सबैलाई सोधिरहनु पर्दैन भनेर क्या त्यस्तो ग्रुप भनेको।
त्यही त, भए चाहिँ के त अनि?
केही पनि भएन। तर इनिसिएट गरेको हामीले होइन नि त, इनिसिएट गरेको अरूले नै हो। हामी त्यो मिटिङमा चाहिँ गएको थियौँ, तर त्यो मिटिङमा को को थियो यार, अभय दिदी हुनुहुन्थ्यो, अभय एन्ड the stem इन्जिन्सको श्री किङ थियो क्यारे, स्वप्निल
स्यालोको स्वप्निल।
खै को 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 थियो, डिफ्रेन्ट डिफ्रेन्ट लाइक मान्छेहरू थियो त्यति बेला, मैले पनि चिनाएको थिइनँ। अनि मलाई र एजेलाई चाहिँ बोलाएको थियो त्यहाँ।
अनि के भए चाहिँ के दाइ त्यसपछि के
त्यही हो, फर्स्ट एन्ड लास्ट मिटिङै त्यही थियो, भएन नि।
केही भएन होइन? ए अन्त नेपाल
त्यसपछि भिटेनलाई निकाल्यौँ हामीले, अनि त्यसपछि मिटिङै भएन।
त्यसलाई त पछि पनि थुन्यो नि त्यसपछि नि।
त्यसपछि पनि थुनेको थियो।
अनि खै त अनि एसोसिएसन
त्यति बेला जौलाखेलमा थुनेको थियो क्यारे, जौलाखेलमा गएको थियो हामी, जौलाखेलमा राखेको थियो त्यसलाई।
फर्स्टचोटि तर जौलाखेल थुन्यो, त्यसपछि अर्को ठाउँमा थुन्यो।
यस्तै हो। सबजना यो भन्ने त्यो ख्याच्ने मात्रै छ नेपालमा।
काम गर्नु पऱ्यो, काम। त्यो काम गरेपछि बिजी पनि भइन्छ, यस्तो धेरै कुराहरूमा लागिँदैन होइन। त्यो
सही कुरा, यो कुरा पनि सही हो।
क्या स्ट्रिक्ट भइरहेको जस्तो फिल भइरहेको मलाई एकछिन।
ल ठिक। अनि दाइ, हाम्रो एजे दाईसँग तपाईँले भेट्नु भएको चाहिँ कुन उमेरमा नि?
म त्यही क्यानाडा गएपछि मेबी 13-14तिर मेबी।
हजुर, त्यो पालादेखिको मित्रता।
त्यति बेला हामी पुरा बच्चै थियो, के अरे कभर सङहरू गाउँथ्यो, गिटारमा गिटार बजाउँथेँ होइन। अनि बिटहरू बनाउनु थालेको थियो उसले, आफैले लर्न गरेर के गरेर बिटहरू बनाउँथ्यो। हाम्रो ग्रुप थियो, अनि त्यो ग्रुपमा त्यही ओरिजिनल सिन्स नेपस्टार्स भनेर भनेको थिएँ नि मैले पहिला, स्पनहरू भएको, बोका मिस्टिक्सहरू भएको त्यो ग्रुप थियो। अनि हामी त्यही सोजहरू गर्थ्यौँ। पहिला चाहिँ हामी खास गरी कम्पिटिसन थियो क्या हाम्रो चाहिँ, एज र मेरो चाहिँ, किनकि दुईजना मात्रै बिट बनाउने मान्छे होइन। अब एकअर्कालाई एमएसएनबाट बिट सेन्ड गर्दै कसको खतरा भन्दै होइन, त्यो अब नेक्स्ट टाइम भेट्दाखेरि चाहिँ ल तैँले यस्तो भनेको थिइस् मलाई भनेर पुरा झगडै पर्थ्यो, कहिलेकाहीँ चाहिँ फाइटै पर्थ्यो। पछि पछि चाहिँ अब बुझ्दै गएपछि होइन त्यस्तो गर्नु हुँदैन भनेर अनि दुईजना मिलेर म्युजिक बनाउनु थाल्यो।
अनि त्यो तपाईँको एल्बममा दाइले प्रड्युस गर्नुभएको थियो र?
थियो।
कुन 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 गीत गर्नुभएको?
नेपाली माया, अनि अर्को एउटा नजाऊ टाढा भन्ने थियो, सुगम दाईसँग अर्को गीत पनि गरेको थिएँ मैले त्यही एल्बममा। अनि अर्को कसरी सम्झाऊ भन्ने थियो, अनि लास्टको लेजी बोय इन्ट्रो, के अरे आउट्रो, केटिएम सहरभरि उसको मात्र नाम छ, अनि नेपालीमा अल्छी केटा, अङ्ग्रेजीमा लेजी बोय, त्यो वाला पनि गरेको थिएँ।
किरण सर। यो हामीले एल्बमै सुनेको थियो पहिला।
चारवटा जस्तो गरेको थियो उसले प्रड्युस।
भने चारवटा। अनि त्यो यो के अरे नेप्साइडेजको ऊ गर्नुभएको थियो नि, के अरे छुँदैन तिम्रो मायाले, छुँदैन तिम्रो मायाले गर्दाखेरि त्यो बिट त तपाईँले पहिल्यै सुन्नु भइसकेको थियो होला त।
त्यो बिटको खास गरी त्यो थर्ड भर्सन हो कि फोर्थ भर्सन थियो कि यो नेप्साइडर्सले ठ्याक्क त्यो पाउँदाखेरि चाहिँ। पहिला चाहिँ अर्कै भर्जनहरूमा हामीले ऱ्याप गरिसकेको थियो कि, आरोजले, स्पनले भयो, बोकाले पनि गराएको थियो, एजेले नै गराएको थियो होइन।
अरोजहरू हुन्छ नि होइन?
त्यो डिफ्रेन्ट भेरिएसन निकालेपछि अनि फाइनल त्यसमा चाहिँ गएर अनि नेप्साइडर्सले गरायो कि।
त्यही त, त्यो मैले गीत सुनेको छु, त्यो बिट मैले सुनेको छु, गीत पनि सुनेको छु।
छ मसँग हार्ड ड्राइभमा
भनेपछि लास्ट भर्सनमा मात्र नेप्साइडेस पुग्यो।
थर्ड हो कि फोर्थ भर्सनमा।
सही हो नि, त्यो लास्टको बिट अति बवाल थियो।
त्योभन्दा अगाडिको बिट पनि बबाल थियो कि, हेभी थियो कि अझै।
अरोजहरूले उहाँले गरेको गीत पनि त्यो बिट पनि बवालै थियो, तर त्यसमा चाहिँ अर्कै स्टाइलले त्यो हुक आएको थियो जस्तो लाग्यो।
चप त त्यही नै हो, ड्रम्स मात्रै चेन्ज होला जस्तो लाग्यो।
हो र? एक्ज्याक्ट खै के मैले बिर्सेँ, जस अलिअलि चाहिँ याद छ।
मसँग छ पहिले पहिले त्यो डिस ट्र्याकहरू होइन, त्यो अनलाइन ब्याटलहरू हुँदाखेरि सबै छ, सबैको डिस ट्र्याकहरू पनि छ।
तपाईँले चाहिँ डिस हान्नु भएन कसैलाई?
हानेको थियो, मेरो र आरसको परेको थियो। यो कुरा चाहिँ कमलाई थाहा छ होला, ब्याटल परेको थियो।
त्यो ए के अरे तपाईँलाई त्यो तपाईँलाई हान्यो त्यो लाइन, आलु पनि सेक्सी यो पनि सेक्सी भन्ने लाइन, त्यो कुन ए अँ
ए त्यो होइन, त्यो त साइक्लप्स हो, त्यो त अर्को हो।
मलाई याद आएर।
उसको मोमोसँग के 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 अरू अरू छ नि।
अँ थाहा छ, कुरा भइरहेको हुन्छ मेरो चाहिँ के त्यही त, त्यो डिस पनि बवाल छ उहाँको, हामी खुब सुन्थ्यौँ पहिला।
सेक्सी सेक्सी मोमो, सेक्सी सेक्सी मासु, अनि त्यस्तै।
आलु पनि सेक्सी, प्याज पनि सेक्सी, के के दिँदै थियो।
ए साइक्लप्स चाहिँ त्यस्तै गर्छ कि, हजुरबुवा सङ निकालिरहेको थियो अस्ति, सुन्यो त्यो हजुरबुवा सङ?
सुनेको थियो कि मैले त बिर्सेँ।
हजुरबुवाले ऱ्याप हान्ने, ऊ हजुरबुवा नै बनेर ऱ्याप हानिरहेको छ कि त्यहाँ।
ए अँ त्यो ऊ फेसियल ऊ त्यो होइन, मैले थाहा भयो।
अँ चेन्ज गरेर।
ल म दाइलाई दुई चारवटा क्वेसन सोधौँ है त।
ए त्यो कम्पेयर गर्ने चाहिँ नसोध्दा यार मलाई,
होइन होइन, कम्पेयर किन गर्नु पऱ्यो, चुज गर्नु न।
म दुइटै चुज गर्ने हो, तिमीलाई थाहा नै छ।
ल ल ठिक छ, ल त्यसमा पहिला पहिला हेरौँ नि त। ओल्ड स्कुल बुम ब्याप कि न्यु स्कुल दाइ?
दुइटै। म त प्रड्युसर हो नि bro यार, I'm not gonna limit on that.
ल ल ल, अब के सोध्ने त दाइलाई यार त्यस बेला, रेडियो कि पोडकास्ट?
रेडियो कि पडकास्ट? खै पडकास्टै होला अहिले त।
दुइटै भन्थ्यो त अहिलेसम्म त, अहिले त एउटा चुज गर्नुभयो त।
रेडियो त सुन्दै सुन्दैन, रेडियो अब कारमा हुँदाखेरि सुन्ने हो होइन, अहिले त स्कुटरमा हिँड्दा अहिले रेडियो कसरी सुन्ने?
ल ठिक छ। ओ माने पेमेन्ट डिजे एजी कि ताजबिल?
ताजबिललाई मैले त्यस्तो राम्रोसित चिनेको छैन, तर उसको प्रडक्सन पनि राम्रो छ। तर स्किल अनुसार चाहिँ डिजे फर स्योर।
राइट। नेप्साइडस कि the unity?
नेप्साइडस।
हाकिम कि स्यामी सम्राट?
हाकिम।
के छ त? गिरिश दाई
क्लोज म जोसँग छु त्यही नै पिक गरेर आएँ मैले।
कि निने दाई?
गिरिश दाई होला।
राइट। बुढाले पनि पडकास्ट गरिरहेको छ नि आजकल।
अँ, अस्ति भनिरहनु भएको थियो मलाई, हाकिम पनि गाह्रो छ नि त होइन गिरिश दाईको उसमा।
ऱ्यापर्स युनियन कि म्याड जोन?
कसरी ऱ्यापर्स युनियन मैले त्यस्तो खासै त सुनिनँ, त्यो एक दुईवटा गीत मात्रै सुने हो। म्याडजनको पनि धेरै सुनेको छैन। सो म यसमा चाहिँ दुइटैलाई you are not selected भन्नु पऱ्यो।
ओ मारे ल ठिक छ।
होइन, मैले नसुने भएर चाहिँ मैले त्यसो हेट गरेर चाहिँ भने होइन, तर नसुने भएर चाहिँ, सुने भए त म डेफिनेटली पिक गर्थेँ।
होइन होइन, you are not selected भनेपछि सकेको हो त अब। ठिक छ, तपाईँ काठमाडौँ आउनु सफल हुनु भएन।
अँ, सक्नुहुन्न।
एड्रे कि ड्युक?
एड्रे कि ड्युक? ड्युक।
यमबुद्ध कि एमसी फ्लो?
दुइटै।
भिटेन कि लाउरे?
बिटेन।
बिएड कि जिएक्सोल?
B8 कि जिएक्स सोल?
जिएक्सोल।
ए, B8 कि जिएक्स सोल? खै अब सबै भाइहरू नै हो, के भन्ने अब। जिएक्स सोलको मैले खासै एक दुईवटा मात्रै गीत सुने हो, B8को पनि त्यही नै हो, खासै धेरै त सुनेको छैन। त्यसको कम्पेयरमा चाहिँ के भन्नु पऱ्यो त अब?
राम्रो।
दुईजनै भाइहरू राम्रै छ आफ्नै ठाउँमा।
ओके छ त, हामीले बुझिसक्यौँ। सिक्स ज्याम कि अन्डरडग्स?
सिक ज्याम कि अन्डरडग्स? सिक ज्याम।
हामी त हेरेको हेरे हो। अनि योद्धा कि कविजी?
कविजी।
के छ, जिबब कि प्लस डिभाइड?
भन्नै पर्ने हो ल, प्लस डिभाइड।
विनर हो।
विनर।
के छ त, रेक्स कि याबी?
खै मैले या के अरे रेक्ससँग धेरै काम गरेर चाहिँ I think Rex I prefer. याबीको मैले भर्खर भर्खर मात्रै सुन्न थालेको छु। पहिला पनि मैले ऊ पहिला पनि आएको थियो मसँग गीत गर्नलाई।
उसको फर्स्ट गीत तपाईँले रेकर्ड गरिदिनु भएन?
अँ, तर I don't think उसले निकाल्यो त्यो गीत, थाहा छैन के भयो त्यो। त्यति बेला चाहिँ लाइक डिफ्रेन्ट लागेको थियो। याबी चाहिँ अलिक डिफ्रेन्ट टाइपकै छ, उसको भोइस पनि डिफ्रेन्ट छ होइन।
त्यसको पारा अलिकति के अरे ठाडो खालको थियो नि त पहिलेदेखि। मलाई मन पराएको थियो त्यो पहिलेदेखि, त्यो भएर। रेक्स पनि मलाई बल लाग्छ। रेक्स मलाई थाहा थियो त्यो इभल्भ हुन्छ भनेर। त्यो
उसले खै त्यो ब्रेक के पनि ब्रेक बार्सको के जित्यो होइन, ब्रेक बार्सको कि ब्रेक त्यो अनलाइन के ब्याटलको विनर पनि हो नि ऊ।
खै त्यो चाहिँ थाहा छैन।
ब्रेक स्टेसनले गरेको के ऊ।
ब्रेक बार्सको त दिमित्रीले जिते थाहा छ मलाई।
त्योभन्दा अगाडिको अनलाइनवाला चाहिँ।
त्यो हो, त्योभन्दा अगाडि चाहिँ होला। त्यो चाहिँ त्यति घरमा वाइफाई कमी थियो जस्तो लाग्यो मलाई। भेक कि यावेस?
दुवैजनालाई मैले चाहिँ खासै चिन्दिनँ, तर स्किल अनुसार चाहिँ I think भेकै होला, उसको डिफ्रेन्ट छ।
या, सही सही। अनि ब्लुज कि OMG spark?
OMG spark. OMG spark चाहिँ मलाई कस्तो स्टाइल लाग्छ भने अलिकति स्यास टाइपको भाइब आउँछ क्या उसको। त्यही भएर चाहिँ अस्ति त्यो उसले के निकालेको थियो नि एउटा लाइभ इन्स्ट्रुमेन्टहरू बजाएर, दामी लागेको थियो मलाई त्यो। अनि the way he rap मलाई ठ्याक्कै लाइक हुन्छ नि, because his धेरै फेभरेट आर्टिस्ट लाइक हुन्छ नि धेरैजनाको हुन्छ, तर मेरो चाहिँ स्यास नै हो कि पहिलेदेखि नै।
हजुर।
उसँग काम गर्नु पनि रमाइलो लाग्छ, अनि पहिलेदेखि नै मलाई उसको स्टाइल मनपर्छ कि। सो त्यो स्टाइल देखेँ कि मैले खास गरी ओएमजी स्पार्कको त्यो पर्फर्मेन्समा चाहिँ, त्यही भएर चाहिँ I think I'll go with OMG
हो, मलाई ठ्याक्क तपाईँले भन्नुभयो नि त, अब त्यो रियलाइज भइरहेको कि अँ भने हो, त्यो ठ्याक्क त्यो भोकलको मात्र चेन्ज हो क्या।
है। त्यो स्टाइल आउँछ कि खास गरी। भोकल पनि उस्तै उस्तै छ, उसले त्यो स्टाइल नै त्यस्तै त्यस्तै लाग्छ कि, त्यो एक्सेन्ट पनि अलिअलि त्यस्तै छ, त्यो फ्लो गर्ने तरिका होइन, त्यो न्युयोर्क स्टाइल जस्तो लाग्यो मलाई अलिकति।
एन्ड नाइस। या हो, न्युयोर्क स्टाइल हो। हिपहप कि नेपहप?
कस्तो हिपहप कि नेपहप भने त्यो क्वेसनै भएन नि, दुइटै हिपहप नै अन्डरमा पर्छ नि।
के थाहा त, अब मैले त सोधिहालेँ।
हिपहप भनेको त अनि भास्ट भयो नि त, त्यो त हिपहपको अन्डरमा त सबै कुरा पऱ्यो नि त, ऱ्याप, बिबोइङ, ग्राफिटी होइन, सबै कुरा पऱ्यो नि त, त्यो त भास्ट भयो नि त। नेपहप भनेको त एउटा हिपहपको एउटा सानो पार्ट मात्रै भयो नि त त्यहाँ त।
बिबोइङ पनि नेपालै होला नि त्यहाँतिर गरेको अनि।
अँ, तर के सोधेको त तिमीले सोधेको चाहिँ के?
हिपहप कि नेपहप?
त्यो मेक सेन्सै गरेन मलाई त्यो क्वेसन, तर म चाहिँ हिपहप नै चुज गर्छु होला।
सकेको त यति मात्रै कुरा हो क्या त।
तर मेक सेन्स गरेन है त्यो क्वेसन।
ओके छ त, अब यो गर्छ होला पक्नु। रोबार्स कि एएनटिएफ?
एएनटिएफ।
नाइस। नरेन लिम्बू कि सुदीप गुरुङ?
कहाँबाट यो क्वेसन चाहिँ कहाँबाट आयो? तिमीले यत्तिकै सोचेर भने हो यो भर्खरै?
ल।
How is this related? तर स्किल अनुसार चाहिँ I think I'll go with Sudeep.
Nice. Okay छ त।
धेरै जस्तो गीत उसले नै लेखायो नि त।
स्किल अनुसार हो नि त होइन? ल ठिक छ।
क्रिएटिभ।
ड्रेक कि केन्ड्रिक लामार?
ड्रेक।
यसमा त स्किलै चाहिएन त दाइलाई, हँ?
त्यो अलरेडी थाहा भएको कुरा हो नि त।
ल ठिक छ, ल ठिक छ दाइ। इन्डिपेन्डेन्ट कि लेबल?
इन्डिपेन्डेन्ट।
नाइस। सही हो। दाइलाई एउटा क्वेसन के सोधौँ त भनेको मैले त्यो दिमागमा राखिरहेको थिएँ होइन, बिर्सेँ है। ठिकै छ, केही छैन, बिर्से पनि। लोयल कि रेस्पेक्ट? लोयल्टी कि रेस्पेक्ट?
लोयल्टी।
के यसो डिफाइन गर्नु नि त, सुनिदिउँ तपाईँकोबाट नि।
कस्तो?
लोयल्टीको बारे।
कस्तो भन्ने, तिमीले दुइटा कम्पेयर मात्रै गरेर होइन र अहिले पुरा तिमीले डिस्क्रिप्सन मागिरहेको।
होइन, त्यही नै यसो सुनिदिउँ त भने नि लोयल्टी।
लोयल्टी बढी इम्पोर्टेन्ट हुन्छ, लोयल्टी भएपछि त रेस्पेक्ट आउँछ त।
त्यही त अब भन्नु न, केही सुनिदिउँ यसो लोयलको कुराहरू।
अब म्युजिकमै लोयल्टीको कुरा भयो होइन, म्युजिकमा तिमी लोयल छौ भने म्युजिकले पनि तिमीलाई त्यही खालको एनर्जी दिन्छ, तिम्रो म्युजिक राम्रो हुन्छ होइन।
हजुर।
तिमीले जेमा धेरै लोयल छौ, तिमी अब ड्रिङ्किङमा मेबी,
जाओस्।
कोही सुत्नेमा हुन्छ होइन, त्यो लोयल्टी जेमा नि हुन्छ कि खास गरी होइन, तर त्यहीबाट नि तिमीले रेस्पेक्ट कमाउने हो। लोयल्टी भएपछि त तिम्रो रेस्पेक्ट आउँछ कि, त्यो बेसिक कुरा नै हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि फर्स्ट कुरो लोयल हुनु पऱ्यो, त्यसपछि मात्रै रेस्पेक्ट कमाइन्छ।
तिमीले अब म्युजिक बनाइरहेको बेला तिमीले सपोज मैले बिट बनाइरहेको छु होइन घरमा, तर मेरो ध्यान अर्कैतिर छ होइन, फोन आइरहेको छ, कसैको टेक्स्ट आइरहेको छ होइन, त्यो कुराहरू भयो भने त तिमी फुल्ली लोयल भएर तिमी काम गरिरहेको छैनौ नि त म्युजिकमा। सो त्यो कुरा हो क्या, अरू कुराहरूमा पनि अप्लाई हुन्छ कि तिमी मान्छेलाई भेट्दाखेरि पनि तिमीले फुल्ली तिम्रो अटेन्सन उसलाई नै दिनु पऱ्यो नि त लोयल भएर होइन। तिमी जोसँग बसिरहेको छौ, अब त्यो मान्छेलाई बोलाएको छौ तिमीले कुरा गर्नलाई, अनि तिमी चाहिँ पुरा फोनमा बसिरहेको छौ कि त्यो मान्छे फोनमा बसिरहेको छ भने त्यो भएन नि त, त्यसपछि त तिम्रो रेस्पेक्ट घट्दै जान्छ नि त होइन। बुझेको बुझेन थाहा छैन मलाई।
मैले बुझिसकेको छु, मैले बुझिसकेको छु।
ओके,
म कतिचोटि आएर गीत गरेँ थाहा छ दाइ तपाईँलाई?
धेरै चेतिसक्यो भनौँ,
अनि अब रेस्पेक्ट घट्या घट्या जस्तो लाग्यो मलाई पनि।
किन टाइममा सकेन भने त।
टाइममा पनि सकेन, अनि मान्छे लोयल हुनु परेन त्यत्रो जोडी आउँदाखेरि।
तर आर्ट बनाउनलाई जहिले पनि टाइम लिएर गर्नुपर्छ क्या, तिम्रो काम सल्टाउनलाई मात्रै गर्ने होइन कि ब्रो। तिम्रो टाइम बितिरहेको छ, यहाँ काम सल्टाउनु पऱ्यो, ल सकाएर के अरे गरेर सकाइदिइहालौँ भनेर त्यस्तो मेन्टालिटी चाहिँ हुँदैन कि, टाइम त लागिहाल्छ नि।
अघि लोयल्टीको कुरा गर्ने, अब यो काम होइन यो ए दाइ यार, यो त कुरै चेन्ज गर्नु भएन नि।
त्यो लोयल नै हो, तर त्यो आइडियाज पनि त चाहियो नि त होइन, आइडियाज निकाल्नु पऱ्यो। चेन्ज गरेकै छैन,
आफै दिने।
त्यो लोयल्टी छ के म्युजिकमा होइन, तर आइडियाजको कुरा हो नि त यहाँनिर त। तिमीले
कस्तो आइडिया छ, आइडिया गीत कम्प्लिट भइसक्यो गीत यार तपाईँ भएन दाइ।
ल 2 दिनमा सक्यो त अब गीत।
ल ओके, ल यो त पुरै ऊ त रेकर्डेड छ
ल ल यही गर्न खोजेको जस्तो लाग्यो यता बोलाएर आज।
होइन, यो गर्ला होइन
अस्तिदेखि भनेको छ गीत सकाउनु पऱ्यो, गीत सकाउनु, आज चाहिँ पडकास्टमै बोलाएर म भन्नै लाउँछु यो कुरा भनेर भने जस्तो छ।
होइन होइन, त्यो त्यस्तो के पनि होइन। खास तपाईँले यो कुरा गर्नुभयो नि त, त्यो रिलेटेड भयो भने मात्रै भनिहालेँ।
ठिक छ, कम्प्लिट हुन्छ अब 2 दिनमा।
केटा रेकर्डेड छ नि राम्रोसँग। ल ठिक छ, ओके छ त दाइ। अनि अब यो सुन दाइ, यो ऱ्याप म्युजिकको राम्रो कुरा के छ तपाईँलाई लाग्ने?
राम्रो कुरा रियल हुन सिकाउँछ।
हजुर। है, नाइस।
त्यही हो कि खास गरी मैले अघि नै भनेको थिएँ नि, जे हुनुपर्ने हो त्यो भइरहेछ कि छैन, जे के भइरहेछ त्यो हेरेर त्यो दुइटा डिफ्रेन्सिएट गऱ्यो भने चाहिँ रियल के हो यतिकै छुट्टिन्छ, त्यही बाटोमा तिमी लाग्छौ होइन।
अनि
त्यही नै सिकाइरहेछ ऱ्याप म्युजिक हिपहपले, वे अफ लाइफ जस्तो टाइपको भयो नि त यो त।
यसको नराम्रो पक्ष चाहिँ के हो त?
नराम्रो पक्ष अब मान्छेहरूले कसरी लिन्छ त्यसमा भर पर्छ क्या, मान्छेहरूमा नि भर पर्छ। अब त्यो नलेजमा नलेज नलेज मात्रै दिएर हुँदैन कि त्यो नलेजलाई कसरी लिन्छ, उनीहरूले कसरी इन्टरप्रेट गर्छ त्यसमा नि भर पर्छ। सो त्यो कुराको लागि तिमी एट पिस हुनु पऱ्यो होइन, त्यो नलेज एक्सेप्ट गर्नु पऱ्यो, एक्सेप्टेन्सको कुरा आयो होइन, लोयल्टीको कुरा आयो।
लोयल्टी त तपाईँ कुरै नगर्नु अब के हुन्छ नि, हामीले पुरै पेलाइसकेको छ यहाँ।
होइन,
बालेनले डोजर के पड्काउँछ त यार, त्यस्तो हानिसकेको छ यहाँ।
मेन त नयाँ आइडियाजहरूको लाइक एक्सेप्टेन्स हुनु पऱ्यो कि तिमीमा। तिमी अघि नै मैले भने तिमी एक्सेप्ट गर्नु थाल्यो, तिमी आइडियाजहरू सजेसनहरू लिन थाल्यो भनेर भनेको थिएँ नि मैले। हो त्यही हो कि ओपन माइन्ड हुनु पऱ्यो।
हो, होइन
सो त्यो नलेज जस्तो आए पनि तिमीले त्यो आफ्नो लाइक हुन्छ नि तिम्रो आफ्नो उसमा इन्कोड गरिरहेको छौ कि तिम्रो डिएनएमा, तिम्रो हुन्छ नि एनर्जीमा क्या तिमीले त्यो कम्बाइन गरिरहेको छौ कि।
म नलेज पहिल्यैदेखि लिन्थेँ, तर कस्तो भने चाहिँ पहिला सुरु मेरो भएको कुरा त सकाउन, त्यसपछि अनि म एप्लाई गर्छु नि भन्नेमा थियो कि म।
अलिकति जिद्दी भएँ।
होइन अब हो नि, अब किन मेरो भएको कुरा सकाएपछि टक्क अनि एप्लाई गर्दा सही हो नि।
पहिला त आफूलाई बिल्ड गर्नु पऱ्यो नि।
एक्ज्याक्टली त्यो चिजमा थियो कि म पहिला।
त्यही।
अब लगभग अब त सकिन आँटिसक्यो सबै चिज होइन, त्यसो लिँदै बस्नु पऱ्यो नि त, कुरा त्यो हो।
अनि जतिखेर पनि त्यो ओपन हुनैपर्छ, किनकि कति बेला के आउँछ थाहा नै हुँदैन नि त। तिमी बाटोमै हिँडेर बेला पनि तिमीलाई नलेज पाइरहन्छ हेरेर मात्रै होइन।
नलेज चाहिँ थाहा नि, शिक्षा चाहिँ अस्ति भेटेको थिएँ मैले। हो,
को शिक्षा?
अब म पछि भन्छु कुन चाहिँ भनेर। अस्ति भेटेको थिएँ बाटोमा, शिक्षालाई चाहिँ भेटेँ।
ओके, तर नलेज मात्रै भएर पनि हुँदैन, त्योबाट के सिक्छ त्यसमा नि भर पर्छ। सो मैले त्यही भने मान्छेहरूले कसरी इन्टरप्रेट गर्छ होइन त्यो नलेजलाई, त्यसमा त्यो नै डेन्जर कुरा हो क्या। सो कति मान्छेले रङ वेमा हुन्छ नि लिन्छ अनि अर्कै इन्फ्लुएन्स भइरहन्छ क्या।
त्यो चाहिँ हाम्रो के अरे कतिवटा दाजुभाइ नै छ नि यो ऱ्याप म्युजिककै, एउटा नलेज दिइरहेको हुन्छ तर लिएर अर्कै नलेज हुन्छ, अनि यता के पड्किन्छ पड्किन्छ हुन्छ।
त्यो चाहिँ खास गरी अब सर्कलको पनि कुरा आउँछ, तिम्रो सर्कलमा को छ होइन, तिमीलाई कसले इन्फ्लुएन्स गरिरहेछ, कान भर्ने त हो नि होइन, एउटाले के सुनाइदिन्छ अनि त्यसपछि आफ्नो दिमाग घुम्छ, त्यो हो क्या कुरा चाहिँ
त्यही भएर बेसी बेसी बोल्छ साला मूर्खहरू, अरू के होइन। त्यही ल दाइलाई के छ दाइ यसो अब भन्नुपर्ने, यो ऱ्यापर स्यापर हुन्छ नि को को छ, नभए फ्यामिलीलाई I miss you टाइपको नभए हुन्छ नि।
होइन। त्यही हो खास गरी भन्ने कुरा त गरेर देखाउनु पऱ्यो होइन, बोल्नुभन्दा नि गरेर नै सिक्ने हो, अगाडि बढ्ने हो, त्यही नै हो। सधैँ भनिरहेकै त्यही हो मैले।
सही। ल दाइलाई चाहिँ जानुभन्दा अगाडि म लास्ट क्वेसन सोध्छु हुन्छ नि, जुन चाहिँ मेरो फर्स्ट हुनुपर्ने थियो। बिहे कहिले हो दाइको?
बिहे कहाँबाट यो क्वेसन? बिहे चाहिँ अब हुँदैछ, प्लान हुँदैछ
त्यही त कहिले?
सुन
ए माघमा? माघमा?
माघमा। कहिले हो माघ भनेको?
अब बाँकी छ होला।
जेठ, असार, श्रावण, भदौ, असोज, कार्तिक, पुस, माघ, धेरै टाइम बाँकी रहेछ। माघतिर
दाइको माघमा बिहे छ है, आउनु सबैजना।
होइन, त्यस्तो स्योर भएको छैन, थाहा भइहाल्छ नि हुने बेलामा।
खै कतिले गरे केही थाहा भएन त यार, यहाँ त सोध्नै पर्छ कहिले हो भनेर।
जे होस् कार्ड आउँछ।
हो ल केटा कार्ड आउने भइसकेछ है।
कहाँ सबैलाई आउँछ त, तिमीलाई पो भनेर कार्ड आउँछ भनेर।
ए मलाई मात्र आउँछ है।
होइन आउँछ, कार्ड आएपछि थाहा भइहाल्छ नि।
ल ओके सर, ल दाइ म कार्ड कुरिरहेको छु, त्योभन्दा अगाडि म गीत कुरिरहेको छु। अनि दाइ आइदिनु भयो, धेरै धेरै धन्यवाद है त दाइ।
Thank you for having me here.
आए हुन्छ सबजना केटा हुन्छ लेस दाइको लागि जाओ।
Jaos. Jaos.